अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
भर्खर अधिवेशन सम्पन्न भयो, तपाईँलाई अलि मजाले बधाई दिउँला भन्ने थियो। सोचे जस्तै भयो कि कस्तो भयो?
अधिवेशन त सिद्धियो, तर अब यसको सन्देश पनि एकतामा आधारित अधिवेशन भन्ने भयो, तर आन्तरिक लोकतन्त्रको गफ चाहिँ हामीले एकदम धेरै गरेका थियौँ नि त। यो आन्तरिक लोकतन्त्रको अन्तर्पार्टी डेमोक्रेसीको हामी खुब गफ गऱ्यौँ नि, हाम्रो पुस्ताले नै गऱ्यौँ। त्यसले चाहिँ आजको एउटा राजनीतिलाई वितृष्णा बनाउने मल पनि त्यसरी हाले हो जस्तो लाग्छ मलाई। किनभने हामीले चाहिँ त्यो इन्टरनल डेमोक्रेसीको गफ गर्दाखेरि प्रणाली बनाएनौँ अनि त्यो एक्जिट गर्ने तरिका अपनाएनौँ, गफ मात्रै गऱ्यौँ। त्यसले गर्दा त्यो पोखरीमा चाहिँ माटो के अरे पात पतिङ्गर सिठा यो झ्याउ सबै चिज कुहेर त्यहीँ जमेर बस्यो क्या, त्यो एक्जिटै भएन। अनि जुन ढुङ्गा टेक्दा पनि त्यो चिप्लो भयो। त्यही भएर अलिकति त्यसैले यो निकास, जेनेरेसनको निकास भनेर हामी भन्छौँ नि, त्यो नभएको हो कि। र हाम्रोमा पनि त्यही भयो। जस्तो सर्वसम्मत गरौँ भन्ने एउटा म्यान्डेट थियो, त्यो भनेको एउटा सानो स्प्लिटेड भएर आएको सानो पार्टीमा फेरि डिभाइडेड हुने हो कि, त्यस्तो भर्चुअल्ली तलमाथि हुने गरी नगरौँ। नवौँ महाधिवेशन एमालेको हामी प्यानलमा सबै चुनाव गरे जस्तो गरेको, त्यही कारणले नगरौँ भन्ने थियो। त्यसैको उपज हो कि यो पार्टी विभाजन हुनको पछाडि पनि त्यो एउटा केही न केही कारण चाहिँ हो। त्यही भएर त्यो नगरौँ भन्ने थियो। त्यो नगरौँ भन्नुको अर्थ सबैलाई तिलक लाउँ भन्ने चाहिँ थिएन, तर त्यो सर्वसम्मतको म्यान्डेटले कहिलेकाहीँ राम्रो काम पनि गर्दैन, कहिलेकाहीँ राम्रो गर्छ। त्यस्तै भयो। यो हाम्रो वामपन्थी साहित्यमा चाहिँ एउटा भाष्य छ नि, जनवादी केन्द्रीयता भन्छ। अनि त्यसपछि त्यो जनवाद भन्ने चाहिँ हरायो, केन्द्रीयता चाहिँ अहिले भयङ्कर हाबी भएको छ अहिले।
हाम्रोमा फेरि यस्तो रहेछ भने अहिले अब हामीहरूकोमा पार्टीको यो नेतृत्व चयन गर्ने कुरामा फेरि हाम्रो अभ्यासले एकदमै धेरै तलदेखि माथिसम्म सबैतिर निर्वाचन गर्ने कुराले त्यो पार्टीको बहुसङ्ख्यक साथीहरूको समय चाहिँ एकअर्कासँग प्रतिस्पर्धा गर्दै बित्ने, एकअर्कालाई तह लगाउँदै बित्ने।
हो,
हाम्रो त कामै निर्वाचन आयोग हो कि कामै निर्वाचन गरेर राख्ने भने जस्तो हो कि भने जस्तो भएर पुनर्विचार गर्नुपर्छ कि भनेर छलफल चलिरहेको छ कि फेरि अहिले।
गुड। त्यसो भने यो एउटा माइलस्टोन हुनसक्छ कि समाजमा हामीले गरेको अभ्यास।
मतलब यसरी यस्तो त होइन, ढ्याम टिका लाउनु त होइन, नेतृत्व त्यो निर्वाचनबाटै चयन गर्ने हो।
वास्तवमा त्यो गगनजीले अघि भन्नुभयो नि, रामकुमारीजीले भर्खरको अनुभव भन्नुभयो होइन, यो पार्टीभित्रको आन्तरिक लोकतन्त्रको विषय चाहिँ यो राजा ज्ञानेन्द्रले शासन लिएपछि हाम्रा पार्टीहरूमा ज्यादा उठेको हो, कङ्ग्रेसमा पनि, त्यति बेलाको नेकपा एमालेमा पनि।
अक्सर हामीले उठाएको, त्यो बेलाका हामीले उठाएको,
किनभने त्यो बेलाको पार्टीको संरचना एकदमै केन्द्रीकरण थियो, नीतिमा पनि ज्यादा केन्द्रीकरण थियो, अभ्यासमा पनि केन्द्रीकरण थियो। कङ्ग्रेसको सभापतिमै लगभग सबै अधिकार थियो, मनोनयन गर्नेदेखि लिएर सबै नै अधिकार थियो।
महामन्त्रीदेखि मेजोरिटी मनोनयन
ठिक हो,
त्यो एक किसिमले अब गिरिजा बाबुको नेतृत्वको हाइटले पनि त्योलाई माने होलान् मान्छेले। अब हाम्रोतिर चाहिँ यो महासचिवीय प्रणालीले सबै अधिकार जति महासचिवमा थियो कि, लगभग सबै अधिकार महासचिवमा थियो, अरू पोर्टफोलियो केही थिएन होइन, अनि महासचिवमै निहित हुन्थ्यो।
अनि त्यसैले बनाएको स्ट्यान्डिङ कमिटी
त्यसपछि यो ज्ञानेन्द्रले शासन लिएपछि नागरिक समाजमा बाहिर पब्लिकमा पनि एउटा कुरा किन उठ्यो भने यो किन भयो त, पार्टीहरूमाथि त ठुलो आलोचना भइरहेको थियो। त्यसो हुँदा पार्टीभित्र चाहिँ अलिकति स्पेस छैन, पार्टीहरू चाहिँ डेमोक्रेटिक भएनन्, त्यसले गर्दा पार्टीप्रति एउटा चाहिँ जनताको समर्थन गुम्दै गयो भन्ने एउटा विषय त्यो बेला उठेको हो। र त्यसले चाहिँ त्यो बेला चाहिँ हामीले कङ्ग्रेसमा पनि व्यथा त्यही थियो, हाम्रोमा पनि व्यथा त्यही थियो। त्यो बेलाका भनौँ न त्यो कारणले अलिकति पार्टीको नेतृत्वबाट दबाबमा परेका हामी नै थियौँ। त्यसो हुँदा क्रस पार्टी छलफल यसरी हुँदै हुँदै गएर चाहिँ बिस्तारै कङ्ग्रेसभित्र पनि इन्टरनल यो आन्तरिक लोकतन्त्रको कुरा उठ्दै गयो, उहाँहरूले उठाउनु भयो होइन। त्यति बेला गगनजी नेविसङ्घमै हुनुहुन्थ्यो होइन, तपाईँ रामकुमारजी अखिलमा हुनुहुन्थ्यो, म चाहिँ विद्यार्थी सङ्गठन छोडिसकेको थिएँ। म पार्टीको चाहिँ त्यो बेला यो उपत्यकाको सचिव थिएँ, हाम्रो यो तिनवटा जिल्लालाई हेर्ने एउटा संयन्त्र थियो, त्यो थियो विशेष गरेर यो पार्टीभित्रको उपत्यकामा हेर्थ्यौँ होइन।
तिनवटा, अरू तिनवटा विशेष जिल्ला कमिटी छवटा।
यसरी हामी बिस्तारै नेपाली कङ्ग्रेसभित्रको युवा साथीहरू, नेकपा एमाले भित्रको युवा साथीहरू कुरा उठाउँदै जाँदा दुवै पार्टीमा यो आन्तरिक लोकतन्त्रको छलफल अलिकति ज्यादा बढ्दै गयो। त्यसले गर्दा महाधिवेशनमा विधानहरू बदलिँदै गए होइन। कङ्ग्रेसको विधान पनि बदलियो, तपाईँहरू जति प्रतिशत सभापतिले मनोनित गर्नुहुन्थ्यो त्यसलाई घटाउनु भयो।
हो,
अब हाम्रोमा एमालेमा के भयो भने आठौँ महाधिवेशनमा त हामी बहुपदीय प्रणालीमै गयौँ होइन। केपी ओलीले सातौँ महाधिवेशनमा त्यो प्रस्ताव लिएर आउनुभएको थियो बहुपदीय प्रणालीको, सातौँ महाधिवेशनले त्यो मानेन। आठौँमा पुग्दा हामी चाहिँ बहुपदीयमै गयौँ। त्यसले कमसेकम पनि केन्द्रीकृत अधिकारलाई चाहिँ अलिअलि डिसेन्ट्रलाइज गर्यो, त्यसलाई चाहिँ राम्रै मान्य थियो। अब अहिले भर्खरै रामकुमारीहरूको पार्टीमा अधिवेशन भयो होइन, हिजोको एमालेको अभ्यासले तपाईँले कहाँनिर पाउनुभयो त? अहिलेको अब नयाँ पार्टी एकदम नयाँ बनाउँछु भनेको होइन, एमाले भित्र लोकतन्त्र थिएन, खुम्चिएको सबै भनेर नयाँ पार्टी बनाएको छ नि त होइन।
अब हाम्रोमा यस्तो भयो, जस्तो यो पार्टी विभाजनको बेलामा त्यो कस्तो भयो नि, एउटा विधान एउटा डकुमेन्ट बनाएर दर्ता गर्ने त्यो अध्यादेश यति धेरै केही घन्टा केही मिनटको समय थियो, जसले गर्दा जस्तो जस्तो डकुमेन्ट पेस गरेका थियौँ। अनि पछि छलफल हुँदाखेरि चाहिँ त्यो यस्तो इन्डाइरेक्टली सदस्य त्यो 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 माथि तलबाट निर्वाचित के भन्छ परिषद सदस्य केन्द्रीय कमिटी निर्वाचित गर्दै अध्यक्ष पदाधिकारी स्थायी कमिटी निर्वाचन गर्ने खालको इन्डाइरेक्ट इलेक्सनको विधान चाहिँ मस्यौदा भएको थियो समाजवादीको। त्यो चन्द्रगिरीमा छलफल गर्दा मैले त्यसैमा सबभन्दा धेरै त्यो चाहिँ आलोचना I mean आफ्नो असहमति राखेँ र यो भनेको एमालेको पाँचौँ महाधिवेशनभन्दा पनि अगाडिको कन्डिसन हो यो, किनभने त्यहाँ लोकतन्त्रको त गुन्जासै हुँदैन, त्यहाँ त आफ्नै मान्छे सिआइडी हो कि भनेर विश्वास गर्न नसकिने भूमिगत बेलामा बनाएको पार्टीको स्टाइल भयो। यो त मास पार्टी हो, आम रूपमा लोकतान्त्रिक छ कि छैन हेरिन्छ, त्यसपछि कानुन सम्मत हाम्रा पार्टीका अभ्यासहरू छ कि छैन भनेर हेरिन्छ र यो संरचनाको विधान चाहिँ हुँदैन भनेर निरन्तर मेरो असहमति पनि त्यही हुँदै हुँदै आएको हो। अनि बनाउने बेलामा विधान अस्ति यो केन्द्रीय परिषद बनायौँ, त्यस कारण विधान पनि बनायौँ, फेरि एमालेको आठौँ महाधिवेशनबाट हामीले जे डिपास्टर गरेका थियौँ त्यही नै बनायौँ। अनि अगेन कार्यान्वयन चाहिँ उही चन्द्रगिरीभन्दा अगाडिको पाँचौँ महाधिवेशन अगाडिकै भयो क्या। त्यसले चाहिँ केही स्थान केन्द्रीय सदस्य र अनि अध्यक्ष महासचिव हलले प्रस्ताव गरेर ताली पड्काएको, बाँकी चाहिँ अब त्यसका सानसाना शक्ति केन्द्रहरूले नोमिनेट गर्ने खालको भयो। यो भनेको त डेमोक्रेटिक हिसाबले चाहिँ राम्रो चाहिँ भएन, त्यो राम्रो भएन नै भन्छु म, र त्यो कोही यसले कसैलाई पनि राम्रो गर्दैन। अब यसको यो यात्रा कतिसम्म भन्ने कुराले धेरै कुराको निर्धारण गर्छ। त्यसले गर्दा यसलाई हामी अलि राम्रो बाटो लिने र राम्रो रिपास्टरको गफ गर्ने हो भने चाहिँ यो बाटो चाहिँ ठिक चाहिँ छैन, मैले आज पनि भन्छु।
मलाई एउटा कुरा थप्न मन लाग्यो यसमा कि यो 62-63को आन्दोलनको बेलामा हामी सबैजना आफ्नो ठाउँमा काम गरिरहँदाखेरि त्यो एकदमै धेरै नयाँ नेपाल भन्ने, नेपाल नयाँ बनाउँछौँ भन्ने थियो।
हो,
माओवादी साथीहरूले नयाँ नेपाल भन्दै गर्दा अब उहाँहरूले त्यो नयाँ नेपाल भन्ने कुराको त्यो कल्पना आफ्नै थियो, आफ्नै संसार थियो होइन। अब हात हतियार ल्याएर टक्कसँग बसेर होइन अब राज्य सत्तै यो यसरी चलाउने भन्ने थियो। हामीहरू त 47 सालको संविधान मानेर एउटा अभ्यास गरेर आएको, हामीहरूको लागि त्यो अलिक बढी त्यसको अर्थ चाहिँ त्यो ट्रान्सफर्मेसनसँग थियो, रूपान्तरण गर्ने कुरासँग थियो। सानसानो प्याचवर्क गर्ने होइन, सानसानो सुधार गर्ने होइन कि ठुलै होइन गुणात्मक भनौँ न एउटा खालको क्वालिटेटिभ एउटा ट्रान्सफर्मेसन गर्ने भन्ने थियो। त्यही अनुसारले हामीले अब राज्यको पुनर्संरचना हुन्छ, हाम्रो इलेक्सन सिस्टम बदलिन्छ, हाम्रो पार्लियामेन्ट बदलिन्छ, गभर्मेन्ट बदलिन्छ, सारा सबै कुराहरू भन्यौँ, संविधान बदलिन्छ भनेर भन्यौँ।
पार्टीको सिस्टम बदल्छ,
मलाई याद छ हामी धेरै फोरममा डिस्कसन गर्दाखेरि त्यतिखेर हाम्रो एकदमै एउटा सेन्ट्रल कुरा चाहिँ यो सबै कुराहरू बदलेपछि पनि त्यसलाई परिणाममा पुर्याउने काम भनेको त फेरि त राजनीतिक एक्टरले गर्छ।
पार्टीको
त्यो राजनीतिक एक्टरको को के हो भन्ने कुरा निर्धारण कसले गर्छ भन्दाखेरि राजनीतिक दलले गर्छ। त्यो भएकोले गर्दा राजनीतिक दलभित्र पनि असाध्यै धेरै ठुलो रूपान्तरण गर्नुपर्छ भन्ने हाम्रो छलफल बहस आफ्नो ढङ्गले हुने हो। म त अहिले पनि सम्झन्छु त्यो बेलामा म त्यो अलि अगाडि राजधानी पछि कान्तिपुर नागरिकमा स्तम्भ जस्तै गरिकन लेख्थेँ। यसो पछाडि सम्झेर अस्ति एकचोटि पुरानो लेखहरूको सङ्गालो निकाल्ने भनेर छलफल चलेको थियो, आफ्नो हेरेको त्यो बेलामा सबभन्दा बढी चाहिँ पार्टीको बारेमा लेखेको रहेछ क्या। पार्टीमा यस्तो हुनुपर्छ, पार्टी यस्तो हुनुपर्छ, पार्टी उस्तो हुनुपर्छ भनेर त्यो पार्टीको चेन्ज। अनि नेताहरूले पनि फेरि कस्तो भएको थियो त्यतिखेरको, अब नेता त अहिलेकै नेताहरू हो होइन, त्यो बेलामा पनि उहाँहरू नै हुनुहुन्थ्यो। नागरिक समाजले के कुरा ल्यायो भने एकदम ठिक हो, गरिहाल्नुपर्छ भन्ने भयो, हामीलाई ठिक हो भनिहाल्नु भयो।
हामीले ल्यायो भने
त्यो पार्टीको कुरा उहाँले बडो सजिलोसँग एकदम गर्ने हो भनेर भन्नुभयो, एकदम बदल्ने हो, पार्टी पुरै बदल्ने हो, पार्टी यसरी चलेर हुँदैन भन्ने भयो। अब तपाईँलाई पनि पक्कै लाग्यो होला, मलाई अहिले पनि लाग्छ, म अहिले पनि जहाँ पनि भनिरहेको हुन्छु, नेपालको राजनीति यति धेरै हामीले सोचेको बाटोमा नजानुको कारण चाहिँ यो जुन 62-63को आन्दोलनपछि एकदम ठुलो परिवर्तन जुन हामीले गऱ्यौँ नि, त्यो परिवर्तन ल्याउनको निम्ति त्यही दल र दलको संरचनाहरू, दलको नेतृत्व काफी थियो, तर त्यो अनुसारको परिणाम दिनको लागि चाहिँ दलमा ठुलो परिवर्तन हुनै पर्थ्यो। नेता नेतृत्व मात्रै होइन, त्यो दलको त्यो नेता चयन हुने तरिका, दलले मुद्दाहरू निर्धारण गर्ने तरिका, दलको प्राथमिकता, पारदर्शिता, यी व्यापक कुराहरू। यो चाहिँ यसरी अनेस्टली भन्यो भने पहिलाभन्दा पछाडि फर्क्यो यो। कहिले त्यसको नाममा, कहिले अब यो त संविधान बनाउने बेला हो भन्ने नाममा, होइन, कहिले अब मिलेर चलाउनुपर्छ भन्ने नाममा, कहिले निर्वाचन प्रणालीको कारणले गर्दाखेरि हामी मिलेर चलाउनुपर्छ भन्ने कुराले गर्दा त्यो दलभित्र जुन हाम्रो प्रयत्नले अलिकति सुधारको कुराहरू सुरु भएको थियो।
कम्प्रोमाइज गर्नुपर्छ।
मलाई कता कता अहिले रामकुमारजीले सेयर गर्दै जाँदै गर्दा मलाई आफूलाई लागेको चाहिँ यो त्यो व्यक्तिको नाम नलिकन वा दलको नाम नलिकन हेऱ्यो भने पनि हाम्रो राजनीतिक दलभित्र जुन सुधारको जुन एकदमै धेरै व्यापक आवश्यकता र सम्भावना थियो, झन् पछिल्लो समयमा त्यो अरू ठाउँमा चाहिँ एकदम कति कुरा हामीले सन्तोष मान्न सक्ने कुराहरू छ, तर यो चाहिँ एकदम झन् झन् सङ्कुचित हुँदै झन् कुम्चिँदै गयो। र त्यसले अर्को डरलाग्दो कुरा के भयो भने अझ मलाई लागेको है, एउटा दलभित्रैको पनि प्रयत्नहरूलाई बरु सकिन्न कि क्या हो, बरु चाहिँ त्योभन्दा बरु चाहिँ यहीँभित्रै पो बरु ठाउँ खोज्ने कि क्या हो भन्ने जस्तोतिर लैजाला कि भन्ने डर एउटा, त्यसको अङ्ग पो बन्ने हो कि, बदल्नु धेरै लाग्नुभन्दा त बरु यसकै अङ्ग बन्ने सजिलो बरु भन्नेतिर। अनि यो बदल्छु भनेर बाहिरबाट आउनेहरू पनि तिनले पनि अलिक ठिक ढङ्गले यसो कदम सदम चालेको भए त्यो राम्रै हुन्थ्यो नि त, एउटा नयाँ राजनीतिक शक्ति बन्थ्यो, त्यो शक्तिले हामीहरूभित्र परिवर्तनको दबाब सिर्जना गर्थ्यो होइन। त्यो पनि अब तुरुन्त बिटुलिएर यो उस्तै उस्तै हो भन्ने हुँदै गर्दाखेरि म चाहिँ धेरै मजा पनि मानिरहेको छैन। त्यसले के गर्दो रहेछ भने राजनीतिक दलभित्रको सुधारको कुरा जुन चाहिँ 62-63को आन्दोलनको बेलामा हामीले व्यापक रूपमा उठायौँ र हुन्छ भन्ने ठान्यौँ, तपाईँको अधिवेशनसम्म आइपुग्दै गर्दाखेरि मैले अन्यथा भन्नु खोजेको होइन, मैले 10, 12, 15 वर्ष अगाडिदेखि चाहिँ पूर्व प्रधानमन्त्रीहरूबाट यो देशलाई चाहिँ अब उहाँहरूबाट मुक्त भन्ने भाषा अब अहिले प्रयोग नगरौँ होइन, उहाँहरूलाई विश्राम दिउँ ग्रेसफुल्ली भनेर भनेको, यस्तै पारा रह्यो भने त यो अर्को 20 वर्ष पनि पूर्व प्रधानमन्त्रीहरू मात्रै आलो पालो गर्ने जस्तो खालको त्यो दलको संरचनाले गर्दा भएको हो नि त यो है। यो चाहिँ अब खै अब हामीले पनि नसकेकै होला अलिअलि होइन।
यो दलमा हामीले किन फोकस गऱ्यौँ भन्ने मलाई लाग्छ भने त्यो बेला, अहिले पनि हामी दलकै कुरा गर्छौँ होइन, यो मल्टी पार्टी सिस्टममा एउटा राजनीति शास्त्रीय हिसाबले भन्ने भने पनि दल नै प्रधान हो नि होइन। मान्छेले आजकल दलीयकरण भयो दलीयकरण भयो भन्छ नि, मलाई त्यो बेकार जस्तो लाग्छ है। दलीयकरण हुन्छ दलमा होइन, तर त्यसभित्र मेरिट डिमेरिट छुट्याउनु पऱ्यो। त्यो बेला हामीले किन त्यसमा जोड दियौँ भने हाम्रो पार्टीहरू नै बनेको छैनन्। 70 वर्ष झन्डै 7 दशक ज्यादा हामीले नेपालमा आन्दोलन गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, तर पार्टी बन्ने जुन एउटा प्रक्रिया हुन्छ नि, त्यो प्रक्रिया साँच्चै मजाले पार्टीहरूले पुरा गरेका छैनन्। त्यो कङ्ग्रेसले पनि छैन, त्यो लेफ्ट पार्टीहरूले पनि त्यो प्रक्रिया पुरा गरेका छैनन् होइन। अब अर्को चाहिँ हाम्रो कस्तो रहेछ भने हामी जनरली एउटा मध्यमवर्गीय समाजको प्रतिनिधि हौँ र पार्टी पनि त्यस्तै छ। अब मध्यम वर्गको अलिक बेग्लै खालको चरित्र हुन्छ। यो चाहिँ आफूले पायो भने खुसी हुन्छ, अर्काले पायो भने एकदमै ईर्ष्या गर्छ होइन। त्यसको प्रभाव पार्टीभित्र पनि परिरहेको हुन्छ। त्यस कारणले हामीले 62-63को बेलामा ज्ञानेन्द्रले शासन लिएको बेलामा यो पार्टी फर्स्ट किन भन्यौँ त भन्दा पार्टी नबन्दा सिस्टम बन्दैन नि त। यो स्टेटका सिस्टमहरू कसले बनाउँछ? पार्टीले बनाउँछ। आज हामी संसदमा छौँ, तपाईँ र म, हिजो उहाँ हुनुहुन्थ्यो होइन, हामी सँगै थियौँ। हामी कानुन बनाउँछौँ नि त, पार्टीका प्रतिनिधिहरू कानुन बनाउँछौँ, सिस्टम बनाउँछौँ, त्यो फलो गर्छौँ भनेपछि पार्टीमा हामीले त्यो जोड गऱ्यौँ। हिजो हामीले सडकबाट पार्टी बनाउने प्रक्रियामा भाग लियौँ होइन। अब एकपल्ट फर्केर हेर्दाखेरि त्यो 62-63को आन्दोलन, त्यो बेलाको एमाले, काङ्ग्रेस, अरू पार्टीका पनि साथीहरू जो युवा हुनुहुन्थ्यो, विद्यार्थी हुनुहुन्थ्यो, अखिलका, नेवी सङ्घका अथवा चाहिँ तरुण दलका, युवा सङ्घका, यी मान्छे लागेर नि त यो आन्दोलन वास्तवमा माथि उठ्यो नि त। पार्टी नेतृत्वप्रति एउटा ठुलो अविश्वास थियो नि होइन। आमसभा हुन्थ्यो, मान्छे आउँदैन थिए, नेताले बोल्ने भन्दा पनि आउँदैन थिए।
पछि नेताहरूले ठाउँ ठाउँमा अलिक आत्मालोचना गरे नि होइन, के ठाउँमा तपाईँलाई याद छ नि, हामीलाई रेडिसनमा एउटा ठुलो प्रोग्राम हामीले गरेका थियौँ, त्यहाँ गिरिजाबाबुले, माधव नेपालले सबले आएर चाहिँ नि आत्मालोचना गरे होइन।
ए
अब आज फर्केर हेर्दा ए नेताहरू पनि माफी माग्दा रहेछन् भन्ने लाग्छ नि हामीलाई, नेताले माफी माग्ने होइन भनेपछि। अनि त्यसपछि बल्ल अलिकति पिकअप लिएको हो। भनेपछि पार्टी बन्ने प्रक्रिया नै पूर्ण रूपमा अगाडि बढाएको छ जस्तो मलाई लाग्दैन। अब त्यो बेलाको आन्दोलनको स्मरण गर्दाखेरि होइन, आजकल हामीलाई त्यो उडाउँछन् नि बेला बखत, गगनजीलाई उडाउँछन्, रामकुमारीलाई उडाउँछन्, मलाई पनि बेला बखत उडाउँछन्। गगनजीले त्यो पिके क्याम्पस अगाडि ढुङ्गा हानेको होइन, त्यो फोटो पत्रिकामा आयो। अनि भक्तपुर बस पार्कको अगाडि होइन तपाईँको टाउको फुटेको थियो होइन, रत्न पार्कमै, त्यही भक्तपुर बस पार्क अगाडि।
त्यो रत्नपार्कमै
अनि यस्तो
सँगसँगै त अर्को पनि ढुङ्गा हानेकै छ नि मेरो यहाँ यो बाँधेर।
बाँधेर होइन, त्यो टिका चौधरीहरू को को भएर
ए अँ
त्यस
पिकेको विद्यार्थीहरू होइन हान्नुभएको थियो। अनि आजकल मैले यो किन जोडेको भने संसदमा पनि मैले कहिलेकाहीँ सुन्छु कि यो नयाँ पार्टीका साथीहरू ढुङ्गा हानेर टाउको फुटाएर जेल बसेर हुन्छ भन्छन् नि।
ढुङ्गा हानेर आयो।
के गरे होला त हामीले यो गर्नु, किन तपाईँले ढुङ्गा पढ्न जान छोडेर किन टाउको फुटाएको होला?
म दाइ त अझ पढाइ सकिसकेको थियो, हामी त फुल पढाइमै थियौँ।
त्यही त। कस्तो राम्रो, कस्तो राम्रो प्रसङ्ग लिनुभयो दाइ, thank you है।
पहिला मैले त्यो ढुङ्गा हानेको पहिला पहिला त्यो लाइट रोस्टबाट सुरु गर्छु। आजभोलि त्यो मलाई उल्ल्याउनु पऱ्यो भने, केही यसो गर्नु पऱ्यो भनेदेखि भने अलिक मेरो कुनै स्टेटमेन्ट मैले दिएँ केही कुरा भने ठुलो कुरा नगर, तँ को चिनाएको छ भने ढ्याङ ढुङ्गा हानेको
ढुङ्गा हानेको आउँछ।
अनि यसो म त्यो क्षण सम्झिन्छु कि त्यो ठ्याक्कै त्यो दिन चाहिँ पनि मलाई याद छ। त्यो पद्मकन्या क्याम्पस बाहिर हो त्यो, र त्यो दिन असाध्यै नराम्रोसँग हाम्रो त्यो आन्दोलनमा सहभागी भएको हाम्रो स्टुडेन्ट साथीहरूले हामी रत्नबागतिर जान खोज्दै थियौँ, बिचमा रोकेर अब कति हो कति हो त्यो हामी त मोडल हस्पिटल के भन्ने थियो बिचमा थियो, यतापट्टिको मोडल नै कि त्यो
मोडल।
अर्कोमा अन्नपूर्ण, हो हो
अन्नपूर्ण के के भन्ने थियो बिचको, त्यो पद्मकन्या उसको बिचमा भयो, दर्जनौँ साथी त्यहाँभित्र।
हो, मितेरी भएर आएको थियो त्यो।
र त्यो ठ्याक्कै इन्सिडेन्ट चाहिँ हाम्रो एकजना साथी पनि मेरो भाइ पनि परेको थियो त्यसमा, यिनीहरूलाई त्यो टाउको फुटेर बिजोग भइसकेपछि हामीले हस्पिटल लान खोजेको होइन, टाउको फुटेर रगत बगेर बिजोग भएको छ, पुलिसले हस्पिटल लान पनि दिएन क्या। अब अलिकति त्यतिखेरको गभर्मेन्टको होम मिनिस्ट्रीको सायद चाहिँ अलिक कडा गर भन्ने बढ्दै पनि गएको थियो होला, किन हाम्रो आन्दोलन बढ्दै गएको थियो, अनि त्यसको त्यो प्रतिक्रिया थियो होइन, घटनाहरू त यसरी भयो भने सम्झिँदै गर्दाखेरि सबै कुराहरूको। तर अहिले अब त्यसलाई तिमीहरू के तिमीहरू हाम्रो तिमीहरूलाई चिनेको छौँ हामीहरू होइन, हैसियत नाप्ने भनेर भन्दै गर्दाखेरि एकछिन लाग्छ, कहिलेकाहीँ फेरि के लाग्छ भनेदेखि सायद हामीले यो बिचको समयमा हामीले गरेको प्रमिसेसहरू चाहिँ डेलिभर गर्न नसक्दाखेरि होइन, अब यिनै कुराहरू चाहिँ हामीमाथि प्रश्न बनेर आउने भयो।
त्यो हैसियत नाप्ने ठाउँ।
जसरी 18 वर्ष, 12 वर्ष, 15 वर्ष पञ्चायतकालमा निर्वाचनमा बसेर आउनुभएको नेताहरू जो हुनुहुन्थ्यो, 48 सालको लगत्तै पछाडि उहाँहरू जतिको सम्मानित कोही पनि हुनुहुन्न थियो। तर 56-57 सालको सेरोफेरोमा पुगिसकेपछि त्यो पार्टीहरू टुटफुट, सरकारहरू, सांसदहरू किनबेच बर्बाद भयो नि। त्यो भइसके पछाडि चाहिँ त्यो बेलामा हामी स्टुडेन्ट हुँदै गर्दाखेरि त्यो केही मानिसहरूले गरेको गल्तीको कारणले गर्दा पञ्चायतकालमा त्यत्रो 30 वर्ष है आफ्नो जवानी नै एउटा लार्जर कजको लागि समर्पित गरेको मानिसहरू सब प्रश्नको घेरामा आए नि होइन। त्यो पुस्तासँग जोडिया हुँदो रहेछ क्या यो। मलाई के लाग्यो मलाई भने यो मसँग मलाई उ ल्याएको होइन, यो हामीहरूले डेलिभर गर्न नसक्दै गर्दाखेरि हामीलाई क्वेसन गरेको हो। यो क्वेसन गर्ने तरिका आफ्नो आफ्नो होला, त्यसले चित्त दुख्ने कुरा होला, यो कुरा होला भन्ने एउटा भयो। मैले फेरि त्यो अहिले नयाँ आएको राजनीतिक दल वा त्यो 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 त्यतातिर म यो कुरा पनि धेरै वास्ता पनि गर्दिनँ होइन, त्यसमा मेरो खासै धेरै त्यो चासो पनि राख्दिनँ। तर कमन मान्छेले भन्ने कुरा चाहिँ, सिटिजनले भन्ने कुराहरू चाहिँ हामीले एकदम धेरै चासो राख्नुपर्ने पर्छ नै पनि होइन, हाम्रो लागि त्यो ठुलो कुरा पनि हो। त्यो बेलामा हामीले सोचेको कुरा चाहिँ मलाई आफूलाई लाग्ने चाहिँ म हेर्छु, अब एउटा राजनीतिक परिवर्तन गर्यो, त्यो राजनीतिक परिवर्तन गरिसके पछाडि हामी सम्हाल्न सक्दैनौँ, हामी सम्हाल्न जान्दैनौँ, काहीँ न काहीँ हाम्रो गल्तीहरू हुन्छ। त्यसपछि त्यो मोनार्की आइहाल्छ, राज संस्था आइहाल्छ होइन, उसँग इतिहास छ, लिगेसी छ, अनि उसले के दाबी गर्छ भने तिमीहरूले सकेनौ म गर्छु भनेर आउँछ। हामी अहिले पनि चेन्ज गर्छौँ, चेन्जपछि हामी केही बेर हामी लरबराउँछौँ, सम्हाल्न सक्दैनौँ। यो मोनार्की राखिरहने फेरि आउँछ, फेरि अर्को एउटा पुस्ता खाइदिन्छ।
त्यस कारणले गर्दा मोनार्की चाहिँ अब चाहिँ हामी कहाँ मैले जहिले भन्थेँ डेमोक्रेसी र मोनार्की नेपालमा चाहिँ सँगसँगै जान सक्दैन भन्ने कुराले राख्दा यो आन्दोलन त्यो तहसम्म लानुपर्छ भनेर आयौँ। लेफ्ट पार्टीहरूको आफ्नो आइडियोलोजिकल कुरा थियो, हामी त अब संवैधानिक राजतन्त्र मानेर आएको पार्टीभित्र त्यो कुरा इस्टाब्लिस गर्ने कुरा पनि आफैमा गाह्रो थियो। र अघि भने जस्तो त्यो नयाँ भन्दै गर्दाखेरि तपाईँले अहिले यसलाई के सोच्यो भन्दा त्यो बेलामा अनेस्टली आज त्यो 2060 साल भनौँ न, त्यो को हो त्यो फोटोहरू 80 साल 81 साल 21 वर्ष भयो। 21 वर्ष अगाडि त्यतिखेर त्यो आन्दोलन गरिराख्दै गर्दाखेरि 21 वर्ष पछाडि चाहिँ हाम्रो इकोनोमीको स्टेट, हाम्रो गभर्नेन्सको स्टेट, अहिलेको जुन अवस्था छ योभन्दा त सयौँ गुणा राम्रो भइसक्छ भन्ने थियो होला। अरू कसैले गर्दैन, हामीले गरे हुन्छ भन्ने थियो। मलाई त्यसरी हेर्दै गर्दाखेरि हामी संविधान बनाएको हुन्छौँ होइन, हामीले यो युद्धबाट देशलाई बाहिर निकालेका हुन्छौँ, हामी त त्यो बेलामा त बिजोको अवस्थामा थियो नि भन्ने हिसाबले हेऱ्यो भने बडो सन्तोष मान्ने अवस्था छ फेरि छ नि त। हामीले राम्रोसँग म्यानेज गरेका छौँ नि है यो कुरालाई। तर हाम्रो इकोनोमी, हाम्रो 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 केटाकेटीहरूले पाउने अवसरहरू भनौँ न, जुन आम नागरिकको जीवनसँग जोडेका कुराहरू, यो चाहिँ अलिक गजब भएर हुन्थ्यो भन्ने थियो। आजको जस्तो हुन्छ भन्ने पटक्कै थिएन होइन। त्यसो अब यहाँनिरबाट फर्केर हेर्दै गर्दाखेरि हामीले के राम्रो गऱ्यौँ जसले गर्दाखेरि हामीले संविधान, संवैधानिक व्यवस्था एक प्रकारले हामी ठिक ठाउँमा छौँ, त्यहाँ सुधार गर्ने ठाउँहरू छन्, तर हामीले गर्न सक्छौँ नि त, त्यो हाम्रो कन्ट्रोलमा छ नि त होइन। तर के कारणले गर्दाखेरि चाहिँ हाम्रो त्यो गभर्नेन्सको पाटोमा चाहिँ हामी सोचेको भन्दा एकदमै न्यून पर्फर्म गऱ्यौँ त भन्दा अहिलेको कुरामा जानुभयो फेरि छलफल गरौँ मलाई लागेको चाहिँ गर्ने त को भन्दा फेरि त पोलिटिकल एक्टर हो। त्यो पोलिटिकल एक्टर कोसँग जोडिएको छ भन्दा दलसँग जोडिएको छ। त्यसरी त्यो दलभित्रको जुन परिवर्तन गर्ने कुरा हो नि, न मान्छे बदल्न सक्यौँ हामीले, न दलको नेतृत्व आउने तरिका बदल्न सक्यौँ हामीले। कोसिस गरेनौँ भन्ने कुरा होइन, गराए गरेछौँ। त्यो यति जब्बर थियो नि, त्यो मोनार्की फाल्न जस्तो गाह्रो हो नि त्यो जब्बर भएर बसेको थियो है। सायद त्यो कारणले गर्दा त्यसलाई बदल्न सकेनौँ। त्यसलाई बदल्न नसक्दाखेरि चाहिँ हाम्रो त्यहाँभित्रको पर्फर्मेन्सहरू चाहिँ ठिक भएन कि भन्ने मलाई चाहिँ त्यो लाग्छ कि।
त्यो खास खराब समयका हुर्किरहेका पुस्ता थियौँ हामी एकता, किनभने अलिअलि दाइले त पञ्चायतको विरुद्ध पनि लड्नुभयो, गगनजी एउटा दुइटा काठमाडौँमा भएर जुलुसमा हिँड्नुभयो कि 46 सालको थाहा भएन। म त कम्प्लिटली पोस्ट डेमोक्रेसी नै, म मेरो पोलिटिक्समा इन्भल्भ थाहा नपाई नपाई ए अँ हो हो स्कुल बिदा हुन्छ भनेर हिँडेको अनेस्टली।
म हिँडेको तर क्लास 9मा अलिअलि थोरै बुझेको, अरू चाहिँ स्कुल बिदा हुन्छ भने हिँडेको।
तपाईँहरूको अगाडि त मै बुढो रहेछु है।
म चाहिँ पोस्ट डेमोक्रेसी मात्रै
दाइ देखिँदा मात्रै हो कि दाइ।
अनि आएको भएर मेरो त्यसपछि मात्रै मैले पोलिटिक्समा अलिकति उ भयो। अनि त्यो जुन समय हामी एकदमै आफूलाई सोच्ने, समाजलाई सोच्ने समय थियो नि, त्यो समय हाम्रो सबैभन्दा खराब समय। आज यति मान्छे मरे, आज यति विद्रोही मारिए, आज यति प्रहरी मारे, आज यो ब्यारेक लुटियो, आज चितवन बन्द छ, आज रूपन्देही बन्द छ, आज लुम्बिनी बन्द, भोलि राप्ती बन्द, पर्सि सेती बन्द, निकपर्सि कोशी बन्द, आज उपत्यका बन्द, भोलि ललितपुर मात्रै बन्द जस्ता श्रृङ्खलाबद्ध हिंसात्मक घटनाबाट हेर्दै सुन्दै हुर्केको हामी। रेडियो खोल्दा त्यही समाचार, अखबारका पानामा त्यही समाचार, टेलिभिजनको स्क्रिनमा त्यही चिज। आज जस्तो सोसल मिडिया या भर्चुअल जमाना यति धेरै भइरहेको भए त अझ के हुन्थ्यो। त्योबाट हुर्केको भएर एक प्रकारले योबाट हामीले आफ्नो लागि भन्दा आफ्नो लागि त ठिक ठिकै हो नि, हामी आफूले हाम्रो त्यो समयको मान्छेले पढ्न पायौँ, कलेज पढ्न पायौँ। अब प्रतिस्पर्धात्मक जमानामा त्यो बजारमा आफूलाई कहाँ फिट गर्ने गर्न पनि सकिन्थ्यो होला, त्यो कुरै ठुलो कुरै थिएन। ठ्याक्क असोज 18 को घटना भएपछि चाहिँ ला अब हामी त दोहोरो चपेटामा कि फेरि अब राज्यले चाहिँ हामीलाई माओवादीका सहयोगी भन्छ, माओवादीले यो ज्ञानेन्द्र सरकारका मतियार भन्छ। हेर्नु है, अब हाम्रा दिन कस्ता भयो होला निन्ने, हाम्रो परिचयले हामीलाई कति अप्ठ्यारो पार्यो होला कि इन्डिभिजुअल पनि। मेरो कोठामा त दर्जन पटक छापा मारेको छ, त्यस्तो हालत। हिजोका वामदेवका मालेहरू 50% माओवादी भन्थे। त्यो यस्तो अवस्थाबाट हामी गुज्रेर आएपछि चाहिँ के भयो भने यो राजाको कदम आयो। राजाको कदमले झनै हामीलाई त मर या मारियो अथवा भन्ने बाहेक त अर्को कामै, अर्को त अप्सनै छैन कि। त्यस कारण के गर्ने त भन्दा ओके अब यसको विरुद्ध लड्ने भन्ने कुरा भयो नि त। त्यही भएर अखिलले सबभन्दा पहिले हामीले सुरु पनि गऱ्यौँ। त्यो मलाई असोज 18 माघ 19 को दिनको घटनापछिको भोलिपल्ट शनिबार, जस्तो दसैँको 20-21 गते घटस्थापना थियो होइन। घटस्थापना भएपछि त्यो छुट्टी हुने, शुभकामना आदान प्रदान काङ्ग्रेस एमाले सबैका हुन्छ नि त।
विश्वभाषा ल आरआर वाल्मीकि यो क्याम्पसका लाइनमा कम्तीमा 10,000 मान्छेहरूको चियापान र शुभकामना आदान प्रदान हुन्छ। तर त्यो दिन हाम्रो पनि थियो अखिलको ल क्याम्पसको त्यो हलमा। अनि त्यहाँ मान्छे हुन्छन्, कालोपट्टि बाँध्ने, एउटा झन्डा बोक्ने, अनि यसको विरुद्धमा चाहिँ यो असंवैधानिक कदम खारेज गरेर एउटा मात्रै नारा लाएर जुलुस निकालौँ भनेको। सबैले कार्यक्रम त स्थगन गरेछन्, तर यसो जम्मा हुने बेलामा चिया खाने त 300-400 500 भइहाल्छन्। यसो यसो गर्दै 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 रत्नपार्कमा पुग्दा त 60-70 जना पनि थिएनौँ। त्यस्तो मनोविज्ञान पनि थियो फेरि। अनि राजनीतिक दलहरूले के गर्ने त भन्दा राजाको कदम ठिक पनि बेठिक पनि के भन्ने, उहाँहरू चाहिँ त्यही हालतमा हुनुहुन्थ्यो। लिडरसिप त्यो बेलाको त्यो हालतमा हुनुहुन्थ्यो। उहाँहरूले किन माफी माग्न पर्यो त भनेको कुरा उहाँहरूले राजाको त्यो स्टेप लिनलाई उहाँहरूले के के भूमिका गर्नुभयो त्यो भिजिबल थियो। त्यसपछि उहाँहरू फर्केर आएर फेरि यो ठिक हो भन्ने ठाउँमा चाहिँ नभएकै कारणले त्यही भइरहेको थियो जस्तो लाग्छ। हो त्यो दौरानमा सडकमा यो राजाको स्टेपको विरुद्धमा डेमोक्रेसीको पक्षमा कोही छन् भन्दा युनिभर्सिटीको यो स्टुडेन्टहरू छन्, अर्गनाइज ढङ्गले अखिल नेविसङ्घको नामबाट छन्। त्यही 3 वर्ष त यही त जग्गाको हामीले त्यो के थियो भने त्यो हाम्रो मिसन थियो। रहर कला रहर हुन्छ भने उताबाट बडाङ बडाङ टियर ग्यास हान्छ, त्यो टियर त तल खस्यो भने पो आँसु मात्रै आउला त, छातीमा लाए त लडिन्छ त, त्यो त मर्न पनि सकिन्छ होला। बडाङ बडाङ हानेको छ उताबाट, यताबाट बडाङ बडाङ हानेको छ हामी होइन। त्यो के थियो भन्दा त्यो मिसन थियो क्या हाम्रो। किनभने यो खराब समयबाट अगाडि जान चाहन्छौँ, हाम्रो लिडरसिपलाई यो आन्दोलनमा ल्याउन चाहन्छौँ र यो डेमोक्रेसीको पक्षमा सबैले एकै ठाउँ अगाडि राखेर हामी अगाडि बढ्ने हो भन्ने नै हो। अघि धेरै अर्गनाइज गरेर गगनजीले योगेश दाईले भन्नुभयो त्यही चिज थियो। तर त्यो सन्दर्भमा आइलागेका कुरामा वाद र प्रतिवाद हुँदा हामी चाहिँ काहीँ घाइते भयौँ, काहीँ हामीले हान्यौँ, त्यही चिज हो नि त रियाक्सन भयो। त्यहाँ चाहिँ गएर उताबाट पुलिसले ड्याङ्का ड्याङ लाठी हानेको छ, यता चाहिँ भू भूवर्ष भनेर त बस्न सकिने कुरा त छैन। तस्सैदूर भनेर त गायत्री मन्त्र लाएर त बसिँदैन होला। अनि उतातिर आएर फेरि उहाँ त्यस्तै भने जस्तो अब त्यस्तो कन्डिसनको बेला थियो र त्यो चाहिँ हाम्रो मिसन, हाम्रो आवेगमा समय गुजार्नलाई होइन, समग्रमा यो कन्डिसनबाट हामी यो मुलुकलाई रूपान्तरण गर्छौँ। त्यसको लागि यी एजेन्डा राजनीतिक हुन्, राजनीतिक हिसाबले सम्बोधन गर्नुपर्छ, सम्बोधन गर्नको लागि यो दबाब बढाउनुपर्छ भनेर सक्ने त्यही थियो क्या। दलभित्र हाम्रो निर्णय गर्ने ठाउँमा, लेख्ने ठाउँमा त आज योगेश दाई एमालेको सचिव हुनुहुन्छ, यो गगनजी म काङ्ग्रेसको एकदमै लिडरसिपमै महामन्त्री हुनुहुन्छ, म पनि मेरो पार्टीको सचिव छु। तर आज हामी नीतिगत निर्णय गर्ने ठाउँमा पनि छौँ, त्यो हामी छैनौँ भने होइन। तर त्यो बेला पार्टीमा कहाँ थियौँ त हामी, हाम्रो कुरा कहाँ सुनिन्थ्यो त? पार्टीलाई त यहाँ सडकबाट दबाब दिनु परेको थियो। त्यो कन्डिसनमा हामीले बोथ साइड नै दिएको दबाब हो त्यो। हामी त्यति बेला सडकमा नआएको भए आजको दिन आउँथ्यो कि आउँदैन थियो, यो भनौँ न त। यो पिस प्रोसेस यसरी सकिन्थ्यो कि सकिँदैन थियो? आइदर कम्प्लिटली माओवादीले जित्थे अर कम्प्लिटली राजाले जित्थे या के हुन्थ्यो त यो? त्यो बेलाको दिन सम्झौँ न। यही हामीले सडकमा लड्दै गर्दाको राज्यको दमनको स्टोरी बनाएर कति मान्छे पलायन भयो भने क्या, ग्रिन कार्ड भिरे, पासपोर्ट के बनाए, स्टोरी त त्यहाँ न छ कुरा। त्यही भएर यो हामीलाई धेरै सिकाउनु चाहिँ अलिक परेन। हामी डेफिनेटली समाजको खराब समयमा हुर्क्यौँ, यति हो। तर यो खराब समय बदल्ने हाम्रो ठाउँबाट गरेको प्रयास हो। त्यसमा यो प्रयासबाट त्यति बेला पनि राजनीतिक दलमा अनि त्यो दलभित्र पनि यो खालको जकडिएको लिडरसिपमा चाहिँ हामीले चाहिँ यो हाम्रो आवाज नपुगेको कारणले कसरी हस्तक्षेप गर्ने भन्दा यो आन्तरिक लोकतन्त्रको गफ गरौँ न, हामीले समग्र लोकतान्त्रिकरणको कुरा गर्ने, दलभित्र चाहिँ हुँदैन र यहाँ पनि इन्जेक्ट गर्नुपर्छ भनेर गरे। कहाँ सम्भव थियो त यो?
वास्तवमा
हामीले हस्तक्षेप चाहिँ गरेको, तर
त्यो बेलाको दुई तिनवटा घटनाहरू वास्तवमा रिभ्यू गर्ने, पछि कसैले हिस्ट्री लेख्यो भने रिभ्यू पनि हुन्छ नि होइन। मलाई के लाग्छ भने एमाले र नेपाली कङ्ग्रेसको विभाजन यो इतिहासको एउटा ठुलो दुर्भाग्य हो त्यो बेला, किनभने त्यसले दुईवटा प्रवृत्तिलाई बलियो बनायो, मलजल गर्यो भनौँ न। एउटा दरबारलाई बलियो बनायो, उसले त्यही खोजिरहेको थियो नि त त्यसले त। अर्को माओवादीलाई बलियो बनायो क्या, माओवादी हिंसालाई प्रोत्साहन गर्यो त्यसले होइन। वास्तवमा यो दुईवटा पार्टीको विभाजन हिस्ट्रीको एउटा दुर्भाग्यपूर्ण कुरा हो। अर्को 58 सालमा शेरबहादुर दाइले संसद विघटन गर्नुभयो होइन, मध्यावधि चुनाव घोषणा गर्नुभयो, तर त्यो चुनाव भएन।
कमसेकम जनप्रतिनिधिमूलक निकाय जीवित भएको भए पनि त्यसले हिंसामा गएकालाई पनि फर्काउने एउटा थलो हुन्थ्यो, दरबारलाई पनि च्यालेन्ज गर्ने एउटा थलो जनप्रतिनिधि हुन्थ्यो। किनभने डेमोक्रेसीमा त जनप्रतिनिधिमूलक निकाय त चाहियो चाहियो क्या, त्यो भएन हामीसँग। तेस्रो, नेपाली कङ्ग्रेसले अलिकति त्यसमा गल्ती गर्यो जस्तो लाग्छ मलाई। यो स्थानीय तहहरू चाहिँ कायम राखौँ भन्ने थियो कि होइन, 58मा स्थानीय तहको पनि टाइम सिद्धियो 59मा।
59बाट 59मा सिद्धियो।
त्यसपछि ऱ्यापिडली गाउँ गाउँमा माओवादीको हिंसा यति बढ्यो होइन, किनभने त्यहाँ तत्काल डिलिङ गर्ने स्टेटको कुनै मेकानिजमै थिएन कि गाउँमा। त्यसले त माओवादीलाई ढोका खोल्दै जस्तो अवस्था भयो। दरबारले पनि त्यही खोजेको थियो होइन, कङ्ग्रेस र एमाले कमजोर भयो भने माओवादीलाई त ग्लोबल्ली पनि ठिक लाउन सक्छु भन्ने नै थियो नि दरबारको। आखिर त्यो खालको विद्रोह त दुनियाँमा काहीँ अगाडि जाने सम्भावना त थिएन। त्यसो भने यी तिनवटा घटनाहरू चाहिँ त्यो बेलाका ठुलो मिस्टेक होला होइन, कसको त्यसमा दोष छ, अब समीक्षा गर्नुपर्ने कुरा हुन्छ। हाम्रो आन्दोलनको दुईवटा पाटो छ, एउटा माघ 19 अगाडिको, एउटा माघ 19 पछाडिको। माघ 19 अगाडिको आन्दोलन त्यो बदमको आन्दोलन, बदम खाने आन्दोलन हो कि
19भन्दा अगाडि त हाम्रो एग्रेसिभ आन्दोलन, बदमवाला म्यादी त अलि पछिको हो।
बदम खाने आन्दोलन हो होइन। त्यो चाहिँ रत्नपार्कबाट सुरु गर्ने, घुम्दै आउने, रत्नपार्कमा भाषण गर्ने, अनि अरू मान्छे अल्छी लागेर उता बदम खाने, एक दुईजनाले भाषण गर्ने, कहिले तपाईँले गर्ने, कहिले मैले गर्ने, कहिले हामीलाई ठुला नेताले गर्ने, कहिले उहाँले गर्ने, ल आजलाई सिद्धियो, भोलि यति बजी जम्मा हुने, यही त थियो हाम्रो रुटिन होइन। अब त्यो बदम खाने आन्दोलनले त कहीँ पनि पुर्याएन। त्यहाँनिर एमाले आन्दोलन छोड्यो नि त होइन। एमाले चाहिँ आधा सच्यो भन्नेमा शेरबहादुर दाईको क्याबिनेटमा गयौँ हामी।
हो,
त्यो बेला उहाँ चाहिँ प्रजातन्त्रको नेता हुनुहुन्थ्यो।
60तिर,
अब
61मा, 61को जेठमा
त्यो सरकारमा जानको निम्ति एमाले सिद्धान्त बनायो के सिद्धान्त बनायो, आधा त सचियो नि त यार, किन सचिएको भन्दा त्यहाँ जानुपर्ने हो नि त होइन, जानुपर्ने बाटो खोलेको के, त्यो बाटो खोलिदिएको।
प्रतिगमन आधा सच्यो।
अनि मलाई सम्झना छ क्या, अब आन्दोलन छोड्ने दिन थियो, रत्नपार्कमा मान्छे टन्नै जम्मा भएको छ। अब त्यहाँ त एमालेको भाषण गर्न कोही आयो भने त ढुङ्गा हान्ने भनेको छ, हेर्नुहोस् होइन, होइन मैले गरेँ त्यो दिन।
कृष्ण गोपालले मिलाएर गर्नुभयो क्या हो, ए तपाईँले गर्नु?
अनि एमालेको आयो भने ढुङ्गा हान्ने भनेको छ, त्यहाँ तरुण दलको साथीहरू पनि ढुङ्गा हान्ने भनेको छ।
हो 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 हो, त्यो रातो घरमा हामी त्यहीँ थियौँ।
अनि भाषण गर्ने ठाउँ फेरि अखिलको बरन्डा हो होइन, अखिलको अफिसको बरन्डा हो, त्यहाँबाट भाषण गर्ने हो। तरुण दलको पनि नेमिसङको पनि एमालेकोलाई आज ढुङ्गा हान्ने भनेको छ कि भित्रभित्र लखेट्ने, यो आन्दोलन किन छोड्यो त भन्ने हिसाबले। अनि हाम्रो पनि को नेता, ठुल्ठुलो नेता आएर भाषण गर्ने भनेको थियो, उताबाट रामचन्द्र दाई आउने रहेछ भाषण गर्न, अब त्यही लेभलको चाहियो नि त हाम्रो पनि। अब हाम्रो त आन्दोलन छोड्ने दिन छ, को आउने, कोही पनि आएन, कोही पनि आएन।
कसले मान्ने तल
अनि त्यसपछि अर्को पड्को मैले नै भाषण गरेको थिएँ होइन। अब र चाहिँ एमाले किन आन्दोलन अब यता आधा सोचिएमा गयो त भनेर व्याख्या दिनुभयो नि त त्यहाँ। मैले पुरै व्याख्या दिएँ। रामचन्द्र दाईले मलाई के भन्नु, आज तिम्रो नेता कोही आएन होइन? आएन दाइ आएन।
हाम्रो मञ्च एउटै मञ्च थियो।
एउटै म
मन चाहिँ एउटै नि, त्यो
ए ओके,
संयुक्त त्यो दिनबाट हामी आदि सचेको
दिन लास्ट हो नि त, त्यो दिन लास्ट हो।
ए
कोही आएन होइन? आएन दाइ। तिमीलाई लागेको छैन होइन? लागेन। मैले आधा घन्टा कति भाषण गरेँ। जस एमालेको तर्फबाट दमदार दिनु पऱ्यो नि त त्यहाँ। आधा किन सचिएको, हामी किन गएका छौँ, काङ्ग्रेससँग के मिलेन भनेर चाहिँ पुरा सैद्धान्तिक व्याख्या गरेर छुट्टियो। पछि त के को आधा सचिने होइन, माघ 19मा त फेरि खाल्डामा परिहाल्यो।
फुल फुल सब।
त्यसपछि माघ 19 पछिको अर्को चरण हो आन्दोलन, त्योभन्दा अगाडिको एउटा हो। माघ 19 पछि अब यसरी हुँदैन भन्नेमा अलिकति रियलाइजेसन एमाले भित्र पनि त्यति बेला हाम्रो केही डेलिगेसन टिम चाहिँ माओवादीसँग कुरा गर्नु गयो इन्टरनल्ली होइन, यता सिलगढीमा गएर पनि कुराकानी गऱ्यो। अनि उता त्यो बेला वामदेवजी, युवराज ज्ञवालीजी त रोल्पामा गएर भेट्या हो प्रचण्डलाई होइन, उहाँहरूसँग छलफल भएको हो। त्यही बेला कङ्ग्रेससँग पनि हाम्रो नेताहरूले कुरा गर्नुभयो, यसरी हुँदैन भनेपछि अब गिरिजाबाबु पनि एउटा निष्कर्षमा पुग्नुभयो, वास्तवमा राजाले ठिक गरेका छैनन् भन्ने निष्कर्षमा पुग्नुभयो र अनि त्यसपछि माओवादीसँग मङ्सिरको 7 गते भयो क्या दिल्लीमा 12 बुँदे भएपछि आन्दोलनले एउटा नयाँ ट्र्याक समातेको हो। र त्यही क्रमशः आएर संविधान बनाउने हामी आयौँ भनौँ न। संविधानको पृष्ठभूमि त त्यही हो नि, हामी त्यसरी आएको हौँ। अघि हामीले बाहिर इन्फर्मल अलिकति गफ गर्दाखेरि आज हामी त्यो बेलाको स्पिरिटमा छौँ त होइन। अघि तपाईँले पनि भन्नुभयो नि गगनजीले, यो सबै सम्याइछ होला भन्ने थियो नि त आन्दोलनमा होइन। तर त्यस्तो नहुँदो रहेछ, भएन नि त, भइरहेको छैन। आज पनि आक्रोश छ, कतिपय ऊ छ। अर्को त के छ भने मलाई के लाग्छ भने कङ्ग्रेस र एमाले मजाले आफ्ना कुरा भन्न पनि सकेका छैन। के गऱ्यौँ त हामीले, भौतिक हिसाबले के प्रगति भयो, यहाँको सामाजिक मान्छेको जीवनमा के प्रगति भयो, हामीले किन यो गर्दैछौँ भन्ने कुराको मजाले किन भन्न सकिरहेका छैन भने त्यो भन्न सक्ने क्रेडिबल नेतृत्व नै नभएर हो कि, जसले गर्दा हामीले जुन म्यासेज दिनु पर्थ्यो त्यो म्यासेज दिन नसक्दाखेरि यी तमाम पार्टी नै असफल भन्ने ठाउँमा पुगेको हुनसक्छ आजको हेर्दा नि होइन। तर जेसुकै भए पनि हामीले नेपाललाई एउटा आधुनिक लोकतान्त्रिक नेपालमा त ल्यायौँ त होइन। दुनियाँका चाहे त्यो अमेरिकन हुन्, चाहे युरोपियन हुन्, चाहे त्यो अन्य देशको रेभोल्युसन होस्, 400 वर्ष 500 वर्ष लाएर तिनीहरूले गरेको रेभोल्युसन गरेको हो नि त हामीले पनि होइन, रेभोल्युसन गरेको हो नि त हामीले पनि। भनेपछि हामीले ल्यायौँ नि त, यहाँ नल्याएको त होइन नि। त्यसो भए अब अर्को पुस्ताले गर्ला कि तपाईँ हाम्रो पुस्ता र हामीभन्दा अघिल्लो पुस्ता त सँगै फेल हुन पनि सक्छ होइन, सँगै जान पनि सक्छ होइन।
छोडिदिनु दाइ।
अब अघिल्लो पुस्ताले नछोडेपछि त के गर्ने, हामीलाई पनि सँगसँगै लिएर जालान् भनेपछि तपाईँ हामीभन्दा पछिल्लो पुस्ताले आएर सम्हालेर लान्छ नि होइन।
तर यस्तो
एउटा हामी यो कम्युनिस्टहरूको स्कुलमा कहिले के कुरा हुन्छ भने क्रान्ति जसले गर्छ पुनर्निर्माण त्यसले गर्दैन भन्छ क्या। हामी त्यसको उदाहरण के दिन्छौँ भने माओ सेतुङको उदाहरण दिन्छौँ
माओ सेतुङ देङ साओपिङको उदाहरण दिएर भन्छन्।
हामी क्रान्तिवाला हो कि पुनर्निर्माणवाला हो?
होइन।
हामी पुनर्निर्माण क्रान्तिवाला हो नि भाइ।
अब त्यो वास्तवमा छुट्टिया पनि छैन, हामी क्रान्तिवाला हो कि पुनर्निर्माणवाला।
यसो म सानो एउटा थप्छु है, पहिला एउटा प्रसङ्ग, एउटा सानो रमाइलो प्रसङ्ग सम्झिन्छु अनि मलाई लागेको छोटकरीमा भन्छु। यो माघ 19 पछाडि हामीहरू ठ्याक्कै गिर्जाको घर बाहिर थियौँ, अनि ठ्याक्कै रामशरण दाई भेट्नुभयो है। दाइ के त्यहाँ बाहिर चिया पसलमा चिया खाने बानी थियो हाम्रो सबैजना बिहानको, कि दाइ के हुन लाग्यो भनेको, संसद पुनर्स्थापना हुन लाग्यो भन्नुभयो। अनि एकछिन पछाडि अर्जुन दाई भेटिनुभयो, अनि उहाँलाई पनि सोध्यो हामी सबै जाने गिर्जाको जाने भन्थ्यो, राम्रो सङ्केत छैन अलिक बचेर बस्नु भन्नुभयो। एकछिनपछि एकैचोटि बडाम बुढाम सबै त्यहाँ सशस्त्रहरू ठुलो देखिहाल्यो। म अनि भित्र गएँ, गिर्जालाई चाहिँ भेट्छु भनेर गएँ। गिर्जाको त्यो ड्राइभिङ गर्ने असै सशस्त्रकै थियो कि, अनि उसले चाहिँ तपाईँलाई भित्र समात्न आएपछि भाग्नुहोस् भनेर भन्यो। अनि बाहिर प्रदीप पौडेल म एउटा मोटरसाइकल ट्रिपल रोड चढेर त्यहाँबाट हामीहरू गएर त्यो सामाको साथीको डेरामा त्यहाँ गएर बसेको बेलामा, त्यो बेलामा त अब आमालाई फोन गर्दै थिएँ, फोन ठ्याक्कै कटिहाल्यो, घरमा सबै पुलिसहरू गइहाल्यो। अनि एकछिनपछि अहिले थाहा पायो, अब खास गरिकन त्यतिखेर हाम्रो पार्टीभित्रको चाहिँ अब
तपाईँले भन्दा त्यो दिनको माओवादीको एउटा स्मरण पनि गरौँ न हामी होइन। माओवादीको कसैले लेखाएको छ, बाबुराम दाईले लेखाएको छ कि कसैले लेखाएको छ त्यो होइन। माओवादीमा फेरि के मेसेज थियो भने माघ 19मा कङ्ग्रेस र एमालेको नेता सब थुन्छन्, माओवादीलाई बोलाउँछन् र राजाले माओवादी र हामी मिलेर सरकार चलाउनुपर्छ भनेर यो बागलुङको ढोरपाटनमाथिको कुनै जङ्गलमा प्रचण्डजी बाबुरामजी सबै रेडियो सुन्नलाई बसेको क्या।
हो मैले होइन, उहाँहरूको उसमै छ नि यो त नि, जस्तो त्यो बेलामा जस्तो अहिले पालापिलो खेला जस्तै त्यो बेलामा पनि यता दलहरूलाई पनि इन्गेज गरिरहेको, रोल्पा सिलगढीमा गफ पनि गरिरहेको, उता फेरि दरबारसँग पनि कुराकानी गरिरहेको, माओवादीको त यो
अब लेखेकै छ होइन।
माओवादीको।
ट्याक्टिकल मुभ अन्तर्गत छँदै थियो। अब हामीहरू त तर अब अहिले भने जस्तो माघ 19सम्म त रक्तपार्कवाला थियो, कमसेकम हामीले के को लागि लड्दैछौँ भन्ने थियो होइन। माघ 19 पछि त एकैपटक न परिवारसँग सम्पर्क हुन्छ न नेतासँग सम्पर्क हुन्छ, के गर्ने के गर्ने भयो। अनि वैशाखसम्म अलिअलि अलिअलि गर्दै बसियो। वैशाखमा गएपछि त्यो बेला पनि प्रदीप र म दुईजना हामीहरू सँगै सामाखुसीबाट अर्को साथीको लैनचौरको डेरामा लुकेर बस्थ्यौँ, दिउँसभरि गएर कामसाम गरेर आयो।
त्यो सामाकोसीमा बसेर हो क्या ससुराली त्यता बनाएको।
गङ्गा पो त ससुराली त।
यो अनि पछि प्रदीपलाई प्रदीप
हामीलाई तीर्थराम डङ्गोल दाइले यसरी जिस्क्याउनुहुन्थ्यो कि होइन, किन यार कम्युनिस्टहरू चाहिँ यहाँको नेवार्नीहरू किन बिहा गर्यो भन्नुहुन्थ्यो होइन।
ए भित्र बस्दाखेरि
अब हाम्रो त प्रायः नेताहरूको प्रायः यहाँ नेवार्नी दिदीबहिनीहरू बिहा गरेको छ होइन। यो कम्युनिस्टहरू माथि डेरा बस्ने अनि तल भाँडा माझ्न टोइलेट सोइलेट निस्किने पानी थाप्न निस्किने, घरपेटीको छोरी तल आउँथ्यो अनि आँखा झिम्क्याउँथ्यो।
पहिला यसले हाम्रो न्यारको छोरी लयो, पहिला भात खायो, त्यसपछि छोरी लयो, त्यसपछि घरै लयो रे।
पछि त्यही भएर त कोर सिटीबाट सधैँ जित्ने हो कि। एनिवे म यो सक्छु। त्यहाँबाट प्रदीपलाई समात्यो होइन, त्यसो म एक्लै परेँ फेरि। मलाई त्यो कस्तो भइरहेको थियो भने काठमाडौँमा एउटा पनि त्यो पब्लिक मिटिङ भइरहेको थिएन कि। हामी सबैजना चाहिँ पर्चा पाड्ने अथवा सभा जस्तो, अनि त्यो सभा जस्तो एउटा कुरा गर्न सक्यो भने बल्ल आन्दोलन अलिकति माथि उठ्यो भनेर मान्छेको अहिले तपाईँले पछि हिम्मत आउँछ भन्ने भयो। अनि त्यो बानेश्वरमा एउटा त्यो तरकारी मन्डी जस्तो थियो, अनि हामीले एउटा होइन बानेश्वरमा ल गर्ने अर्गनाइज कसरी अर्गनाइज गर्यो भने फोटो पत्रकारहरू लिएर पनि जानु पऱ्यो, तर सूचना चुइनु पनि भएन।
बानेश्वर कि हाँडी गाउँ हो त्यो? सूचना पनि चुइन भएन भएन।
फरक फरक ठाउँमा फोटो पत्रकार साथीहरू जम्मा गरियो, कहाँ लाने थाहा छैन। म अलि अगाडि एउटा साथी घरमा गएर लुकेर बसेँ। अनि चारवटा कर्नर जुन थियो सबैतिरबाट मोटरसाइकल रेडी बनायो। लक्ष्मणजी हुनुहुन्छ नि अहिले प्रदेशको सांसद हुनुभएको, अखिलको नेता
हाम्रो लक्ष्मण,
लम्सार लम्सार।
हुनुहुन्थ्यो, नवीनाहरू यता होइन।
हाम्रो लक्ष्मण, पानेश्वर सभापति
उहाँहरूलाई के भन्यो भने तपाईँहरू एक ठाउँ यता पुतला जलाइदिनुहोस्, प्रहरी त्यता आउँछ, के अखिल विद्यार्थीमा अखिल साथीहरूले के गर्न लाग्यो त्यता आउँछ, हामीहरू सानो सभा गर्छौँ भन्यो। हामीले यहाँ सबै कर्नरमा मोटरसाइकल राख्यौँ र ठ्याक्कै के प्लान गऱ्यो भने म ठ्याक्कै 5 मिनट बोल्ने, अनि अरू साथीहरू सिटी बजाउने, अनि म एउटा मोटरसाइकलमा बसेर त्यहाँबाट भाग्ने भन्ने भयो।
भाग्ने
ल सबै रेडी भयो, प्लान गऱ्यो होइन। यस्तो खालको कहिले पनि नगरेको हामीलाई थाहा पनि नभएको, सबै रेडी बनायौँ। ठ्याक्कै बोल्नु भनेर गएको त्यो पिपलको माथि महिनौ भइसक्यो त्यस्तो कार्यक्रम नभएको, तरकारी मन्डीमा त्यसै मान्छे हुने भए त्यस्तो कतै कार्यक्रम नभएको वरिपरि थुप्रै राम्रै मास जम्मा भयो कि एकैछिनमा। त्यो साथीले सिटी बजाउँदो रहेछ 5 मिनटपछि, मलाई के सिटी, मलाई जोस आएको, म बोलेको बोलेको। एकछिनपछि यहाँ मलाई आएर भन्छ दाइ सिटी बज्यो, दाइ सिटी बज्यो भन्छ कि। त्यसपछि आयो भागियो। त्यो फर्स्ट सभा गरेको हामीले त्यसरी। त्यो अहिले राम्रो त्यसरी बिल्ड गर्दै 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 त्यो बेला पार्टीको लिडरहरू एकजना पनि बाहिर आउने अवस्था थिएन होइन।
कहाँ आएको थियो त? थिएन नि,
माघ 19 पछाडि पनि उनीहरू आएको अघि भयो नै, इभन जो थियो होइन।
थिएन थिएन, धेरै त नजरबन्द भइहाले।
जो थिए तिनी पनि आएनन्।
अघि यो अहिलेको प्रसङ्गसँग जोडिन्छ कि योगेश दाले जुन राडिएसनको कुरा गर्नुभयो पछाडि, अनि अब नागरिकहरू यो पङ्क्तिसँग पार्टीसँग जोडिनुको लागि हामीहरूको स्वीकार्यता थियो, बरु हामीहरू नयाँ थियौँ, फ्रेस थियौँ होइन, हामीहरूसँग त्यस्तो गुनासो पनि थिएन। पार्टीको नेताहरूले सार्वजनिक रूपमा माफी माग्नुभयो, हामी सबै कुरा बदल्छौँ भनेर भन्नुभयो र नागरिकहरू ठुलो पङ्क्ति जोड्यो, हाम्रो आन्दोलन सफल भयो। म 62-63 पछाडि संविधान सभामा जाने मौका पाएँ। त्यो बेलामा म देशभरि घुमेर हिँडेको थिएँ। त्यो बेलामाको इकोनोमी, त्यो बेलाको अवस्था अहिलेभन्दा पनि खराब थियो होइन। तर मान्छे सोसाइटीमा सबभन्दा ठुलो कुरा होप हुँदो रहेछ क्या। जहाँ गयो भने के अब केही समयपछि हामी गाडीमा चढेका छौँ, अलि पछाडि संविधान सभा आउँछ, ठिकठाक हुन्छ भने मान्छे त्यो संविधान सभाको होपले गन्तव्य छ भनेर मान्छे बस्यो। संविधान सभा भङ्ग भयो। त्यो बेलामा मलाई याद छ, म फेरि घुमेँ, एकदम निराशा भयो। तर बिचमा खेलराज रेग्मीजीको सरकार आयो होइन, त्यसमा हाम्रो आफ्ना विमतिहरू रहे, तर हामी चुनाव गऱ्यौँ। 70 साल आयो, नेपाली कङ्ग्रेस र एमाले त्यो बेलामा त्यतिखेर हामीले अलिकति रिभाइभ भएर हामीले त्यतिखेर निराशा चिरेको है, मान्नुपर्छ।
रिभाइभ भएर आयो।
हामीले के भन्यो भने अब हामी सम्हाल्छौँ भनेर भन्यौँ र फेरि हामी घुम्यौँ। घुम्दै गर्दाखेरि अब संविधान सभाले संविधान दिन्छ, डेलिभर गर्छ भन्यो, संविधान डेलिभर गर्यो। त्यसपछि 72 साल आयो, अनि हामीले के भन्यौँ भने अब पख, अब केही समय धैर्य गरेर चुनाव हुन्छ, चुनावपछि ठिक हुन्छ, अब हाम्रो प्रायोरिटी चुनाव छ भन्यौँ। चुनाव आयो 74मा। 74को चुनाव पछाडि अब हामीले के भन्यौँ त्यसपछि भने अब सबै सक्यो नि त, अब संविधान बन्नु थियो, सङ्घीयता होइन, गणतन्त्र, समावेशिता, एउटा खालको संवैधानिक प्रबन्ध हो नि त। अब हामीले भन्ने कुराहरू सकियो। अब मान्छेहरूलाई तिमीहरूले भनेको सबै कुराहरू भयो, अब तिमीहरूले हामीसँग गरेको प्रमिसहरू, मेरो भनौँ न त्यो मेरो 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 जीविकोपार्जनमा, मेरो जीवनमा, मेरो जीवित साहसमा आउने परिवर्तनहरू देख्न पाउनुपर्छ भन्ने आएपछि त्यो 74 सालमा जुन परिवर्तन आयो, मलाई अहिले पनि याद छ कि ओलीजी प्रधानमन्त्री बन्नुभयो है। अब यस्तो तपाईँहरू सबैजना संसदमा हुनुहुन्थ्यो, अब त्यहाँ त हाम्रो हालत कस्तो थियो काङ्ग्रेसको भने कुइनाले हानेर कम्युनिस्टले हानेर ठोकेर ती लडा जस्तो, यता हान्यो भने कच्चा गर्दा उता कच्चा गर्दा। अनि उहाँलाई बधाई दिने भन्ने कुरा भयो। म त जुनियर एमपी नै थिएँ। हाम्रो पार्टीबाट त्यो बेलामा कोहीले बोल्न मान्नु भएन। विश्वासको मत दिइसकेपछि त के अरे बधाई दिनु पऱ्यो नि त होइन उहाँलाई भन्दाखेरि।
बधाई दिनु पर्यो।
अब कसले दिने बधाई, उसले पनि दिन्न भन्छ, उसले पनि दिन्न, उसले पनि, मलाई अहिले पनि याद छ कि। अनि म त अब हामी त पालै आउँदैन थियो, हामी धेरै पछाडिको एमपी थियौँ। अनि मैले म दिन्छु भने मैले, अनि त्यसरी मैले त्यहाँ बोल्न पाएको हो त्यो। अनि मैले बोल्न पाएको बेलामा मैले उहाँलाई चाहिँ मैले साँच्चीकै त्यतिखेर मलाई जे लागेको थियो मैले उहाँलाई घोषणापत्रको थुप्रै प्रसङ्गहरू पढेर सुनाएँ।
अनि मैले उहाँलाई भनेँ तपाईँलाई बधाई पनि छ र अब हामी तल प्रतिपक्षमा बसेर हामी हिसाब किताब गरेर बस्छौँ यताउता भनेपछि मैले उहाँले यसो मलाई बोल्न आइसकेपछि यसो हेरेर अघि नै एकजना सांसद हुनुहुन्थ्यो, कता जानुभएछ, हाम्रो घोषणापत्र कण्ठ पार्नुभएछ, त्यहाँ बसेर अब सम्झाइराख्नुहोस् है भनेर मलाई उल्ल्याउनु भयो। ए सब नेकपाको साथीहरूले ड्याङ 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 हानेको थियो, अहिले पनि याद छ। त्यो बेलामा मेरो मनमा के थियो भने अब यो दौड्यो यो सरकार, अब एउटा यो व्यवस्थाले ट्र्याक समात्यो, अब 5 वर्ष नेकपाले चलाउँछ। अनि मैले मेरो क्लोज साथीहरूलाई भनेँ कि अब हामीले लामो तयारी गर्नुपर्छ, यो 5 वर्ष त चलायो, मेरो विचारमा अर्को 5 वर्ष पनि चलाउँछ हामीहरूले। र अब हामी चाहिँ अर्को एउटा इलेक्सन पछिको 79को चुनाव, हामी 84को चुनावमा बल्ल हाम्रो मौका आउन सक्छ, यसरी गफ गर्थ्यौँ हामी होइन। र मलाई अहिले पनि याद छ, मैले रामेश्वर खनाल सरको घरमा गएर मैले उहाँलाई अनुरोध गरेँ, उहाँले मान्नुभयो। र ज्ञानेश्वरमा होइन बालुवाटारमा हामीले अफिस लियौँ र प्रोजेक्ट गभर्मेन्ट भनेर मैले सरलाई के भनेँ भने, सर अब हामी 2084को चुनाव जित्ने हो, हामीसँग 7 वर्ष बाँकी छ, हामी एकदम मेहनत गर्ने हो, हामी 84 सालको चुनावमा सरकार आएपछि हामी के गर्छौँ भन्ने बारेमा हामी अहिलेदेखि तयारी गर्न चाहन्छौँ, यस्तो यस्तो मेरो योजना छ। मैले सबै उहाँलाई सुनाएँ, उहाँ एकदम खुसी हुनुभयो, ठिक सोच्यो भन्नुभयो। हामी अगाडि त हामी चुनावमा जित्दै अब आउँदै आउँदै नेकपा छ होइन, यत्रो बलियो छ भनेर भन्यौँ। र 9 बजे बिहान बैठक राखेको हामीले, जुन दिन हाम्रो पहिलो बैठक थियो त्यो दिन बिहान संसद विघटन भयो। र म त्यो बैठकमा गएर रामेश्वर सरसँग अलिकति कुराकानी गरेर अरू हाम्रो एक्सपर्टसँग गरेर म 4 बजे बेलुका बानेश्वर बाहिरपट्टि अखिल त्यो माओवादीको विद्यार्थी सङ्गठन क्रान्तिकारी साथीहरूले लिएको त्यो सानो मिनी टाटा थियो, त्यही भाडामा लिएर त्यसको 500 कि 1000 हामीले पनि तिरेर त्यहीँ चढेर म यो संसद विघटन मुर्दाबाद भनेर एकैचोटि हेर्नु त म 8 वर्षपछिको प्रोजेक्ट गभर्मेन्ट भनेर चाहिँ सरकार कसरी चलाउने भन्ने बारेमा तयारी गर्छु भनेको मान्छे त्यो बिहानको 9 बजेको मान्छे 4 बजे म कहाँ आइपुग्यो भन्दा चाहिँ प्रतिगमन मुर्दाबाद भन्ने ठाउँमा आइपुग्यो। म यसो पछाडि फर्केर हेर्दाखेरि म अहिले कसैलाई दोष पनि दिन्न, मैले घटनाहरू मात्र सम्झेको। 74 सालसम्म हाम्रो प्राथमिकता र स्वाभाविक रूपमा के हो भने संविधान, किन गाह्रो थियो नि त, पहिलो संविधान सभा झन्डै भङ्ग भएको होइन। त्यो बेलामा मलाई पोर्चुगल जाँदाखेरि, नेपाल त छोडिदिउँ न, पोर्चुगल जाँदै गर्दाखेरि चाहिँ यो हाम्रो चाहिँ यो जातीय प्रदेश बनाउने कुराको चाहिँ विरोधी हो भनेर मलाई बेलायतमा मैले कालो झन्डा खाएको, पोर्चुगलमा मैले कालो झन्डा खाएको भनेको त्यो खालको माहौल थियो।
विरोधी
हाम्रो बिचमा साह्रै तिक्तता थियो, हामी कुरा बुझाउन सकिरहेका थिएनौँ, बुझिरहेका थिएनौँ होइन। त्यहाँबाट संविधान निर्माण भएर मधेसी दललाई पनि सहभागी गराएर सानो कुरा थिएन यो, सङ्घीयता गणतन्त्र सबै कुराको म्यानेजमेन्ट गरेर हामी कति कमजोरी त्रुटि भयो होला।
त्यो संविधान सभामा तपाईँ हुनुहुन्थ्यो होइन? त्यो संविधान सभाले संविधान नबनाएकोमा तपाईँलाई खुसी लाग्छ कि दुःख लागेको छ कि साँच्चै?
म त त्यो लास्ट डे अझ कस्तो अवस्थामा थाहा छ दाइ, म सम्झिन्छु, सुभाष नेम्वाङ म सम्झिन्छु म एकदम उहाँलाई होइन। उहाँले अलिक माया गर्ने भएकोले गर्दा त्यो अलिक म त्यो बुढाबुढी भए पनि मैले उहाँको कोठामा छिर्न पाएको थिएँ कि अरू सिनियरहरू मात्रै हुनुहुन्थ्यो, माधव नेपाल सबैजना हुनुहुन्थ्यो। अनि मैले त्यतिखेर एउटा काम गरेर आएको थिएँ, माओवादी साथीहरू आउनुभयो अनि उहाँहरूलाई चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट भनेर मसँग सानो आइप्याड थियो, अनि मैले माओवादी साथीहरूलाई नेपाली कङ्ग्रेसको प्रस्ताव भनेर एउटा प्रदेशको प्रस्ताव देखाएँ कि यस्तो प्रस्ताव कुनै पनि हालतमा मानिन्न भनेर उहाँले एकदम त्यहाँ चर्को प्रतिवाद गर्नुभयो। अनि पछि मैले फेरि आइप्याड यस्तो देखाएँ कि यो त तपाईँहरूकै पहिलाको चुनावको घोषणापत्रको त हो नि भनेर। त्यो भनेको त्यो पोलिटिसाइज हुँदा हुँदा कहाँ कहाँ पुगिसकेको थियो, कहाँ कहाँ पुगिसकेको थियो। त्यो दिन कस्तो भएको थियो भने फ्रेन्च मोडलमा राष्ट्रपति प्रत्यक्ष निर्वाचित हुने, पार्लियामेन्टले प्रधानमन्त्री निर्वाचित गर्ने, 11वटा प्रदेश हुने, प्रदेशको नाम बहुजातीय कोशी लिम्बुवान, मेची लिम्बुवान यस्तो खालको नाम रहने, 11वटा प्रदेश रहने, यो सबै कुरा भएर टुङ्गिएर अब टुङ्गियो भनेर चाहिँ किनभने कङ्ग्रेस एमालेको अवस्था कस्तो थियो भने जे भयो भने संविधान बनोस् टुङ्गियोस् भन्ने थियो।
प्रधानमन्त्री।
अनि बाबुरामजी क्याबिनेटको मिटिङ गर्न जानुभयो, अनि उहाँले चाहिँ संविधान सभा भङ्ग गर्ने भने चाहिँ माधव नेपाल त्यहाँबाट बाबुरामलाई जीलाई भेट्नु गएको, उठेर गएको सरर मलाई याद आउँछ होइन। ठ्याक्कै सम्झिँदाखेरि चाहिँ सायद चाहिँ हामीले त्यतिखेर बनाएको संरचनाहरू अहिले त हामीले कति कमजोरीहरू गऱ्यौँ होइन। 753वटा पालिका बनाउने हाम्रो योजनै थिएन, 300 प्लस मात्रै पालिका बनाउने हाम्रो योजना थियो। 7वटा प्रदेश राखेर यति प्रदेशलाई अधिकार सम्पन्न बनाउँदै गर्दा पालिका कम राख्नुपर्छ भन्ने ठाउँमा उसले उसलाई एउटा पालिका, उसले उसलाई पालिका दिँदै गर्दा हामी अहिले त हाम्रो संरचना हामी राम्रोसँग चलाउन सकिरहेका छैनौँ भने त्यो बेलाको संरचना त हामी थेर्न सक्दैन थियौँ नै होला जस्तो लाग्छ।
तर मैले एक लाइनमा सकिहालेँ थिएँ।
मैले त्यो
मैले अहिलेको भन्न खोजेको कुरा चाहिँ हामीले 74 सालसम्म हाम्रो च्यालेन्जेसहरू यो नै थियो र त्यसमा नेपाली कङ्ग्रेसको पनि, नेकपा एमालेको पनि, माओवादीको पनि, मधेस केन्द्रित दलहरूको लिडरसिपको पनि राम्रै अहिलेकै नेताहरूको के जसले दाइले भन्नु नि क्रान्ति, त्यसको नेतृत्वको सबैको कहीँ न कहीँ योगदान छ। त्यो योगदान नभएको भए 74 सालमा 72मा संविधान जारी भएर 74मा सबैजना निर्वाचनमा भाग लिने अवस्था आउँदैन थियो। त्यसैले म कसरी ठान्छु भने 62 सालदेखि 74 सालसम्मको 63 साल भनौँ, 60 सालै भनौँ न ल, यो 14 वर्षको इतिहासको एउटा खण्डको हामीले गिरिजाप्रसाद कोइरालादेखि होइन, हाम्रो पार्टीको अहिलेको श्रद्धेय सभापति शेरबहादुर देउबा, सुशील कोइरालादेखि अहिलेको हाम्रो अध्यक्ष नेकपा एमालेको अध्यक्ष चाहिँ केपी शर्मा ओलीदेखि माधव नेपालसम्म होइन, उपेन्द्र यादवदेखि यी सबै नेताहरूलाई हामीले एक प्रकारले उहाँप्रति कृतज्ञ हुनुपर्छ कि तपाईँहरूले यहाँसम्म तपाईँहरूसँग अनुभव नभएको भए, एकअर्कासँग हार्दिकता नभएको भए हामी त कुनै न कुनै खालको त सायद त हामी एक प्रकार टकरावमा गइसकेका हुन्थ्यो होला नि। तर कहाँबाट हो भनेदेखि भने मलाई अलि भन्दा अलिक बढी बोले जस्तो लाग्ला होइन, त्यस्तो केही हुनुपर्थ्यो कि 74 पछाडि चाहिँ त्यो पङ्क्ति, त्यो पुस्ताले हाम्रो एउटा अध्याय सक्यौँ, नेपालमा यहाँसम्म ल्याइ पुर्यायौँ, ल भाइ बहिनी छोराछोरी अब यहाँसम्म पुग्यौँ, हाम्रो अनुभवको कुरा यहाँ तिमीहरूलाई पाइरहेको छौ। योभन्दा अगाडिको तपाईँले भनेको पुनर्निर्माण, निर्माण, नवनिर्माण जे हो, यो फेज चाहिँ अब तिमीहरूले गर्नुपर्छ भन्ने खालको स्थिति हाम्रो आफ्नो दलभित्र मात्र बनेको भए, बनाउन सकेको भए सायद 74 पछाडिको रेल अर्कै ढङ्गले दौडिन्थ्यो होला होइन। अब त कस्तो भएको छ भने तिन चारजना हुनुहुन्छ, साथीहरू पनि हो, एकअर्कालाई यतिपल्ट ढाँटिसक्नु भयो, यतिपल्ट छलछाम गरिसक्नु भयो होइन, उसले उसलाई ढाँटेको छ, उसले उसलाई ढाँटेको छ, उसले उसलाई ढाँटेको छ होइन, कसले कसलाई कतिखेर छक्क्याउने हो, कसले कसलाई कतिखेर ढालिदिने हो, यो प्राइभेट बिजनेस जस्तो भयो क्या त्यो झन्। अब त झन् हुँदा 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 के सायद त्यहाँबाट अलिकति हामीले रेल ठिक ढङ्गले लिक पक्रिदियो कि भन्ने
त्यो
यसमा
मलाई लागेको चाहिँ
अलिकति त्यसमा म थोरै थपेर अनि तपाईँ गर्नु न।
दाइ, यसमा ओके ओके दाइ।
मलाई के लाग्छ भने हिस्ट्रीको खास खास कालखण्डको त समीक्षा हुन्छ होइन। अब इतिहासमा के भन्छ भने इतिहासतिर चाहिँ समीक्षा हुन्छ, तर त्यसको फिडब्याक भनेको पछिको लागि, भविष्यको लागि नै हुन्छ। अब बिपीको 15 सालको कुरा छोडिदिउँ, त्यो बेलाको संविधान नै उहाँको लागि अनुकूल थिएन नि त वास्तवमा होइन। अर्को एउटा मौका राजा महेन्द्रको आएको थियो, त्यो बेलाको चेतना, त्यो बेलाको सबै हिसाबले उनले पोजिटिभली लान चाहेको भए लान सक्ने ठाउँमै थियो। सुरुमा केही गर्न खोजे, तर पछि उनी पनि उही दरबारिया ऐस आराममा विलासीमै गइहाले होइन। त्यसपछि हेर्ने हो भने तिनवटा ऐतिहासिक मौका नेपालले गुमायो भन्ने लाग्छ क्या मलाई। एउटा पहिलो मौका 48 सालमै हो, नेपाली कङ्ग्रेसको त्यत्रो एउटा बहुमत होइन, त्यसमा गिरिजाबाबु जस्तो एउटा हाइटको नेता दुनियाँले पत्याएको होइन, नेपालभित्र पनि अब सबैले मानेकै भनौँ न, हाइट थियो नि त।
हाम्रो घर झगडाबाट सही हो, सही हो,
अब हामीतिर मनमोहन अधिकारी हुनुहुन्थ्यो, उतातिर त गिरिजाबाबु नै हो होइन।
हो
यो हाम्रो मनमोहन अधिकारीले पनि रेस्पेक्ट गर्नुहुन्थ्यो मलाई भनेपछि त्यो तहको नेता हो नि त उहाँ। उहाँले त्यो उहाँको पालामा लान खोजेको भए जान्थ्यो होला जस्तो लाग्छ, राम्ररी जान्थ्यो होला कि, तर के के कारणले, अब आन्तरिकै कारणहरू भनेको छ, त्यो गयो। त्यसपछि पनि कङ्ग्रेसको बहुमत चाहिँ आयो, तर हिजो जस्तो म ठान्दिनँ त्यसलाई होइन। तर एकपल्ट फेरि 64मा प्रचण्डलाई आयो क्या होइन। त्यो एउटा तातोसहित आउँछ नि, रापसहित आउँछ नि, गिरिजाबाबुको रापसहित आएको 48को एउटा सेन्टिमेन्ट थियो नि त।
एकदम सही
पछि 56मा कङ्ग्रेसले बहुमत ल्यायो, तर त्यो सेन्टिमेन्ट थिएन क्या, मरिसक्यो।
थिएन। माओवादीको बिगबिगी सुरु भइसकेको थियो,
हो
अब 64मा प्रचण्डको लागि त्यत्तिकै सेन्टिमेन्टका साथ उनी आएको हुन् होइन, उहाँ आउनुभएको हो।
अनुकूलता थियो।
तर उहाँले यस्तो गर्नुभयो कि अब उहाँ जानुभयो। तर तपाईँले अघि भन्नुभयो 74मा हाम्रो लागि आएको थियो। यी तिनवटा मौका चाहिँ ऐतिहासिक मौका हामीले गुमायौँ होइन, फेरि आउँछ कि आउँदैन त्यही हिसाबले आफ्नो ठाउँमा छ। अनि तपाईँलाई अघि मैले सोधेको कुरा चाहिँ यो 70को संविधान सभाले, 64को संविधान सभाले बनाउँदा नबनाउँदा खुसी बेखुसी, संविधान सभाको सदस्यको हिसाबले बनाउन सकिएन भन्नेमा अलिकति दुःख त हुन्छ नि होइन, आफूले बनाउन पाए हुन्थ्यो, अयोग्य भए भन्ने त हुन्छ नि त होइन। त मलाई चाहिँ कसो कसो के लाग्छ भने एकदम ठिक भयो भन्ने लाग्छ क्या त्यो टाइम चाहिँ क्या होइन। त्यो बेला त माओवादीको दबाबमै संविधान बन्नेवाला थियो होइन,
त उहाँले पनि त्यही भन्नुभयो। आई थिङ्क हामी त्यो बाटोबाट गयो भए त योभन्दा
माओवादीको दबाबमा थियौँ हामी, एजेन्डामा सब प्रायः लगभग एक किसिमले कङ्ग्रेस एमाले सम्झौता गरेको अवस्था थियो। 11वटा प्रदेश होइन। अझै चाहिँ त्यो सेल्फ डिटर्मिनेसन होइन, आत्मनिर्णयको अधिकार कति खतरा थियो त्यो सम्झौता भन्नु न।
14वटा पनि थियो, कसले त बनाएको थियो। स्वशासित
अनि स्वशासित आत्मनिर्णयको अधिकार त्यो रसियन फेडरेसनको मोडलमा थियो कि होइन, माओवादीको त्यो रसियन फेडरेसनको मोडलमा थियो। त्यसपछि अघि तपाईँले भने जस्तो राष्ट्रपति र प्रधानमन्त्री दुइटै एक्जिक्युटिभ भने चाहिँ आजको दिनमा हाम्रो नेपाली सेनाहरू एक आपसमा लडेरै मर्थे होलान् कि होइन।
झरामझुरुम
प्रधानमन्त्रीले पनि पावर एक्सर्साइज गर्थ्यो, राष्ट्रपतिले पनि गर्थ्यो, अर्कोले पनि गर्थ्यो भनेपछि त नेपाल त कोल्याप्स हुन्थ्यो त।
त्यो त बनि नै सकेको थियो नि त्यो दिन।
त्यहाँदेखि मैले एकपल्ट प्रचण्ड कामरेडलाई भने क्या पछि, साह्रै ठुलो गुण लाउनुभयो तपाईँले, के भन्नुभयो? हो त्यो तपाईँले भाँड्नुभएको नि, बाबुरामजी प्रधानमन्त्री हुनुहुन्थ्यो, बालुवाटारमा भएको सम्झौता हो त्यो होइन, बालुवाटारमा भएको सम्झौता पछि गएर प्रचण्ड कामरेडले यो हुन्न भनेपछि त्यो भाँडिया हो नि होइन।
हो
अनि ठट्टा गरेँ मैले, ठुलो गुण लाउनु भएको छ तपाईँले, नत्र मुलुक चाहिँ त्यहाँ जान्थ्यो होइन। अब हामीले त्यो एउटा आन्दोलन चाहिँ अब निस्तेज हुन्छ नेपालमा, माओवादीले जित्ने त चान्सै थिएन। अघि तपाईँले जित्थ्यो कि भन्नु भने त्यो चान्सै थिएन, किनभने 80 पछाडिका सबै यस्ता सशस्त्र विद्रोहहरू कहीँ पनि सफल भएनन्। योभन्दा ठुलो थियो नि फिलिपिन्समा, योभन्दा ठुलो थियो नि पेरुमा होइन, लेफ्ट कम्युनिस्टहरूकै
साङ्गा
ऊ हार्थ्यो तर नेपाललाई ठुलो क्षति हुन्थ्यो।
क्षति हुन्थ्यो।
क्षति हुन्थ्यो। हामी जुन भूराजनीतिक अवस्थामा थियौँ ऊ हार्थ्यो, तर चाहिँ लाखौँ मानिसहरू हुन्थ्यो। र सायद अब संयुक्त राष्ट्रसङ्घको छ नि आजकल कता कता यो बुरुन्डी सुरुन्डीमा त्यस्तै यहाँ बस्थ्यो कि होइन, पिस किपिङ भनेर बस्थ्यो कि, त्यो पनि हुनसक्थ्यो।
पिसकिपिङ
त्यो बेला चाहिँ वास्तवमा हाम्रो एमालेभित्र पनि अनुभव के छ भने उहाँहरू त्यो बेला अखिलको नेतृत्वमा हुनुहुन्थ्यो, राजेन्द्र राई अध्यक्ष, खिमलाल महासचिव, तपाईँ ठाकुर है, फ्रन्ट लाइनमा त तपाईँहरू नै हुनुहुन्थ्यो नि। त्यो क्याम्पस क्याम्पसमा गणतन्त्र कि राजतन्त्र भनेर जनमत सङ्ग्रह गर्दै अखिल हिँड्नुभयो, नेविसङ्घ पनि हिँड्यो होइन।
संयुक्तै हामी संयुक्त हिँड्यौँ,
त्यो बेला हामीले चाहिँ पार्टीभित्र अलिकति युवाहरूको वर्चस्व अलिकति हस्तक्षेप बढाउँ भनेर यो अखिलको पूर्व विद्यार्थीहरू एउटा काउन्सिल बनाएको थियो, काहीँ न काहीँबाट त काम गर्नु पऱ्यो भनेपछि अनि टङ्क दाईलाई त्यसको अध्यक्ष राखेर हिक्मत कार्कीलाई हामीले सचिव राखेर होइन।
गुटबन्दी गर्ने।
तर त्यो बेला गजब के भएको थियो भने माधव नेपाल त्यसको विपक्षमा हुनुहुन्थ्यो, यिनीहरू यी केटाहरूले बढी हस्तक्षेप गर्ने भयो भन्ने उहाँले ठान्नु भएको थियो। माधव नेपालबाट पीडित हुनुहुन्थ्यो केपी ओली र झलनाथ खनाल, उहाँहरूले हामीलाई साथ दियो कि होइन। त्यो मलाई त्यसले एउटा वातावरण बनाउँदै होइन। अब त्यसमा अब हामी भयौँ, शङ्करजी, घनश्याम भूषालजी लगायत हाम्रो एउटा पुरानो टिम भनौँ न, रविन्द्र अधिकारी भित्र जानुभयो। यो टिमले बिस्तारै बिस्तारै पार्टीभित्रको यो आन्तरिक लोकतन्त्रको पक्षमा बहस गर्दै गर्दै लगेर आठौँ महाधिवेशनको पृष्ठभूमि त्यो हो क्या हाम्रो। आठौँ महाधिवेशन, नौँ महाधिवेशन एमालेको धेरै राम्रो महाधिवेशन हो होइन।
मैले एउटा सानो प्रसङ्ग जोडेको, नेताहरू कसरी बन्दै गएको भनेर। हाम्रो पुरुषोत्तमजी हुनुहुन्छ नि अखिलको ललितपुरको,
हो
ललितपुरको
पुरुषोत्तमजी, गुरु घिमिरे र म तिनजना हामीलाई राजद्रोहको मुद्दा भनेर लगेर हाल्यो
मुदला
अर्को को थियो रहेछ चाहिँ तिनजनामा?
गुरु घिमिरे।
गुरुजी गुरुजी
ए अँ गुरुजी अँ।
अनि गुरु दाइ र म दुईजनालाई के भयो भने ओ ल हामी त अब अदालत बोलाउँछ बयान दिन जाने भनेर बिपी कोइरालाको सब बयान ल्याएर पढेर पुरुषोत्तमलाई पनि अलिअलि
ए अँ
सिकाएर।
तिनजनै बसेर एउटै कोठामा होइन दोस्ती अब पुरै अब हामी पुरै तयार गऱ्यौँ पुरै वक्तव्यको। अनि गिरिजाबाबु आउनु भेट्नलाई अनुमान ढोकामा माथि बोलाउनु भयो। अनि यसो कुरासुरा गर्नु मलाई सोध्नु अहिले पनि याद छ क्या मलाई, आउनुभयो।
ए त्यहीँ आउनुभयो गिरिजाबाबु? अँ
अनि तिमीलाई के मनपर्छ भन्नुभयो, खाना मिठो लाग्छ भन्नु, के भन्ने के भन्ने भन्नु, एकदम फादर फिगर होइन फेरि अब असाध्यै अब त्यसरी मान्ने हामीले त के भन्ने, मलाई जेरी सुवारी भने, मैले जेरी सुवारी भने, ए गगनलाई जेरी सुवारी पठाइदियो भन्नुभयो होइन।
जय जय।
जेरी सुवारी ठ्याक्क हिँड्ने बेलामा तिमीलाई के गर्ने मैले पुष्पालाई भनेको छु भन्नु, पुष्पा भनेको पुष्पा भूषाल, पुष्पासँग सल्लाह गर्नुहोस् भन्नु, गर भन्नु, हस् भन्ने कुरै बुझिनँ।
अँ
एकपछि पछि विशेष अदालत लिएर गयो रामनगरमा, पुष्पा दिदी आउनुभयो, गिरिजाबाबुले भन्नुभएको छ त्यहाँ बयान चाहिँ संविधान मान्छु राजा मान्छु भनेर दिने।
ए ए
अब पुरा जेरी सुवारी खाइयो बिहान है। अब गुरुदाई एक मुखामुख होइन, उता पुरुषोत्तमलाई पनि खबर आइसक्यो आफ्नो च्यानलबाट संविधान मान्छु भनेर, पार्टीको लिडरसिप त्यहाँ थियो नि त।
हो
अनि यस्तो त्यो के भन्छ त्यो आँसु उम्लिने भन्छ नि त्यो गएर अब कुरा चपाएर, तर अब खालि क्वेसन सोध्ने त्यही सोध्छ कि तपाईँ संविधान मान्नुहुन्छ कि मान्नुहुन्न, राज संस्थाप्रति तपाईँको विश्वास छ कि छैन भन्छ फेरि प्रश्न पऱ्यो है।
जेरी खाइयो। मेरो एउटा बयान दाइले लेखिदिनु भएको थियो कि त्यस्तै
हेर्छ त्यहाँबाट गरेर आइयो। त्यही बेला अब निक्लिसकेपछि त्यो बेलामा अब बाहिर साथीहरूले अब रत्नबाबु ठुलो अब स्वागत स्वागत गरेर छुटेर आयो भने दमननाथ ढुङ्गाना एकजनाले याद गर्नुभएको रहेछ।
मेरो बयान दाइले लेखिदिएको।
ए अँ।
उहाँले बुटोलमा यी केटाहरू एकदम यिनीहरू वाइ के भनेर हामीलाई गालीसाली गरेर यिनीहरू चाहिँ बाहिर यत्रो ठुलो कुरा गर्ने, भित्र बयान यो दिएर आउने भनेर भन्नुभयो।
ए बयान याद भयो बुढाले, थाहा पायो उनले, इन्फर्मेसन लिनुभयो च्यानलमा।
उहाँले थाहा पाउनु आइलो होइन। त्यसको 1-1.5 वर्ष जति पछि होला फेरि मलाई राजद्रोहको मुद्दा लगाएर लग्यो है। राजद्रोह मुद्दा लगाएर अब मलाई दिएर के भने म अघिल्लो पटक जे थियो यो पटक चाहिँ म यसरी गल्दिनँ भने म यसो अब बयान दिन्छु भन्ने हो।
गल्दिनँ, निर्देशन मान्दिनँ।
मतलब पार्टी नै कहाँ पुगिसकेको थियो निर्देशन दिन सक्ने बाट त्यहाँसम्म पुगिसकेको थियो।
हो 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 हो
मेरो एकजना वकिल सुभाष नेमाङ हुनुहुन्थ्यो होइन, मेरो भनेको म त्यहाँ अरू सबैजना हुनुहुन्थ्यो पार्टीको, अब
अँ।
हो हो।
हाम्रो सबै खालको हुने हो। अनि विशेष अदालतमा उहाँले बहस गर्दै गर्दाखेरि चाहिँ त्यो बेलामा गिर्जाले कृष्ण सिटौला पठाउनु भएको थियो। कृष्ण सिटौला पछाडि बेन्चमा आएर बस्नुभएको। म त अघिल्लो पटक पनि बयान सम्झेर बयान दिने भएँ, क्वेसन आफै थपेर दिने भएँ, म मान्दिनँ भन्ने भएँ, मलाई त रेकर्ड गराउनु छ होइन, आफ्नो भित्रको एउटा खालको गिल्ट ऊ छ। अनि सुभाष नेमाङले अदालतमा बोल्दा बोल्दै एकपल्ट त्यो फिल्महरूमा जस्तै श्रीमान एकैछिन यहाँ चाहिँ यो अदालतमा म एकछिन यो मौनता चाहन्छु भनेर सुभाष नेमाङले भन्नुभयो।
कसले? ए औ
अनि मौन भयो। तल अदालतको परिसरभित्र पसेर नेविसङ्घ अखिल सबको विद्यार्थीले यसरी नारा लगाए। अब अनि भन्नुभयो उहाँले होइन, मेरो पक्षलाई जुन आरोपमा यहाँ लिएर आएको हो, अब यसलाई आज उसलाई राजद्रोही मान्ने हो भने त अदालतमा तल आएको सबैलाई बनाउनुहोस्, म सबैलाई माथि बोलाइदिन्छु, सबैलाई बनाउनुहोस्। ठ्याक्कै यसरी नै भनिसकेपछि श्रीमानहरूले के बोल्नु भएन, अदालतमा यो भएको सबैलाई हटाउनुहोस् भनेर भन्नुभयो। तर त्यो बेलासम्म त्यो 1-1.5 वर्षको अवधिमा चाहिँ पार्टीको लिडरसिप हामीलाई केही पनि भन्नु नसक्ने अवस्थामा आइपुग्यो होइन।
हो आइपुगेको थियो,
यो 1-1.5 वर्ष तपाईँ हामी सबैले दाइहरूले काउन्सिल बनाएर हामीले अखिल
अँ।
अखिल नेविसङ्घबाट।
नेविसङ्घबाट लगेर, जस्तो म त्यो बेलामा त्यो बापत के भयो, त्यो पछि त्यसको लगत्तै पछाडि म अधिवेशन भाँडियो, म नेविसङ्घ अध्यक्ष हुन पाइनँ, पार्टीकै लिडरसिपले मलाई दरबारिया भनेर होइन, म त फेरि गाली गलोज पहिलेदेखि खाने पानी भइसक्यो मेरो होइन, म त्यो दरबारिया भन्ने आरोप खेपेर आएको भनेको यो पार्टी अकस्मात त्यो ठाउँमा पुगेको होइन कि पार्टीले त्यो बेला मल्टिपल कम्प्रोमाइजेस गर्न खोज्यो।
हो, तपाईँको हुने अधिवेशन भाँडियो, सभापति हुने अधिवेशन। हो हो
किन मैले भनेको भने लिडरसिपको क्यारेक्टर चाहिँ त्यो बेलामा पनि ट्रान्सफर्मेसन हुन्छ भनेर बदलिसकेको थिएन कि उतातिर लाग्नुभन्दा हामीसँग लाग्दा पो ठिक चाँडो रिजल्ट आउँछ भनेर पो लाग्यो हो कि राम्रोसँग रियलाइज नगरिकन, जसले गर्दा हामी पो झुक्क्यौँ कि, किन हामी त्यसपछि लिडरसिप त त्यही नै भयो है। जस्तो तपाईँ हामी सबैसँग 62-63 आन्दोलनको चेतना छ नि त। मलाई कहिलेकाहीँ कसैले आएर के भन्छ भने तपाईँहरूले संविधान संशोधन गर्ने लाग्नुभएछ, तपाईँहरू अहिले अब यो समानुपातिक समावेशिता सारा सबै कुरा खाँदै हुनुहुन्छ, मलाई यस्तो त्यो झोर्चलले भन्छ नि, मैले के यो तिमीले ल्याएर दिएको हो,
अँ। अँ। अँ।
हो त्यो त हो।
हामीले लडेर बनाएको यो, हामी we feel it होइन। हामीलाई यो कोहीमाथि विभेद हुनुहुन्न, सबैले बराबर अधिकार पाउनु, सबै जात धर्म भाषा संस्कृति सबै बराबर हो, राज्यले सबैसँग बराबर व्यवहार गर्नुपर्छ, सबैको समावेशिता हुनुपर्छ भन्ने कुरा कसैले आएर हटा भनेर तपाईँ एक्लैले लेख्न पाउनुभयो भने पनि त्यो राख्नुहुन्छ नि त। म एक्लैले लेख्न पाएँ राख्छु, कसैको दबाबले गरे होइन, हाम्रो चेतनाले गरे हो नि त यो। किनभने हामी त्यो 46 सालको आन्दोलनले हामीलाई राजनीतिक अधिकारसँग मात्रै सचेत गरायो, तर 62-63को आन्दोलनले त हामीलाई यावत कुरासँग हामी त इभल्भ भएको हो नि त्यहाँबाट होइन।
अँ।
अनि यो इभल्भ भएर आएको पुस्ताले चाहिँ त्यो नागरिकहरू पार्टी र नेतासँग रिसाएको, यिनीसँग डेलिभर गरेन भने यिनले चाहिँ त्यहाँभित्र कुन प्रतिक्रिया दिन्छन् भन्ने कुरा बुझेको मान्छे हो नि त हामी। सायद चाहिँ मलाई लागेको है, तपाईँले भनेको जस्तो किन त्यो अगाडि त मिस गरेको, 48 मिस गऱ्यौँ होइन, 64 मिस गऱ्यौँ, 74 मिस गऱ्यौँ, सायद चाहिँ यो हाम्रो कहीँ न कहीँ त्यो लिडरसिपले त्यो 62-63को आन्दोलनको नेतृत्व चाहिँ गर्यो, तर त्यसलाई इन्टरनलाइज नगरेको हुनाले गर्दा हाम्रो त्यो डेलिभरीमा त्यो कुरा नदेखेको हो कि। तपाईँ र मलाई जुन कुरादेखि अलिकति अथवा रामकुमारजी हामी तिनैजनालाई जुन कुराको त्यो सेन्स अफ अर्जेन्सी हुन्छ नि, हामीलाई नरमाइलो लाग्छ। बाटोमा हिँड्दै गर्दाखेरि मानिसहरूले के पनि भएन भन्दै गर्दाखेरि हामीलाई डिफेन्ड पनि गर्छौँ हामी, भएको छ भने भन्छौँ, तर भित्रभित्र मनमा कता कता योभन्दा राम्रो हुनुपर्थ्यो भन्ने लाग्छ। त्यही ठाउँमा अलिकति जिम्मेवारी बढी लिइराख्नु भएको नेताहरूलाई यस्तै त हो नि भने पो लाग्छ कि काहीँ न काहीँ त्यहाँ पो कन्ट्राडिक्सन छ कि कता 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 मलाई लाग्छ है मनमा।
यसमा मलाई एउटा सानो कुरा थप्छु, दुईटा तिनवटा। एउटा त यो हामीले उयो भनिहाल्यौँ नि, लोकतन्त्रको गफ र समाज रूपान्तरणको गफ गर्दा सिस्टम कसरी बनाउने, पार्टीभित्र लिडरसिपको ग्रेसफुल एक्जिट कसरी हुन्छ, कल्चरल हिसाबले कानुन बनाएर जबरजस्ती अथवा जबरजस्ती कानुन बनाएर अथवा त्यो कानुन बनाउन नि गाह्रो छ, अथवा आफै स्वविवेकले ग्रेसफुल एक्जिट खोज्ने अथवा यस्तो केही चिज, त्यो चिजको प्रणाली बनाउनै सकिएनौँ हामी खासमा। त्यो नभएपछि के हुने भयो भने उहाँहरूले चाहँदासम्म उहाँहरू समेतको संलग्नतामा बनेका पार्टीका संरचनामा त्यो सजिलै त्यो चिजहरू हस्तक्षेप गर्ने कुरा चाहिँ गाह्रो छ। गाह्रो किन छ भने यो युवा या कुनै लिङ्ग या समूह या उमेर समूहको कुरा गर्दाखेरि त्यो युनानिमस किन हुँदैन भन्दा यसका स्वार्थहरू एक अपोजिट हाम्रा पनि आफ्ना कम्पिटिटर हुन्छन् नि त, त्यही भएर त्यो डिभाइडेड भएर त्यहाँ स्वार्थ नमिल्नेहरू फरक फरक ठाउँमा गइहाल्छन्, त्यो त्यसैलाई मलजल भइरहेछ। त्यसले गर्दा पार्टीलाई रूपान्तरण गर्ने कुरामा हामी यहीँनिर फस्यौँ। एक दोस्रो कुरो पार्टीले लिडरसिपले के सोच्नु भएन भन्दा जिन्दगी त त्यहाँदेखि यहाँ हिँड्नु भएको छ कि यो त थकाइ पनि लाग्ने बेला हो, तर उहाँलाई थकाइ लागेन कि थकाइ लाउनलाई हामीले प्रणाली बनाउन सकेनौँ। त्यो प्रणाली बनाएर तपाईँ एक्जिट हो भन्न सकेको भए हुन्थ्यो। हुँदा हुँदा कस्तो भयो भने हामीले नवौँ महाधिवेशनमा एमालेको यस्तो मेहनतपूर्वक र यति कठोरतापूर्वक, किनभने 65 सालमा दाईहरू पनि धेरै यङ हुनुहुन्थ्यो, हामी त स्टुडेन्ट पोलिटिक्समै थियौँ। अनि 71मा बुटोलको
नौ भनेको बुटोलको
9 भनेको काठमाडौँ, 8औँ बुटोल।
नवौँ भने काठमाडौँको बुटोलको आठौँको बुटोल, डिपार्चर त आठौँ बुटोलकै हो। नवौँमा पनि कति बलपूर्वक के गरेको थियो भने केही चाहिँ उमेरजन्य केही ट्रम केही चिज राखेर चाहिँ अलिकति एक्जिट हुने बाटो चाहिँ खोजेको थियो। अनि हाम्रो पार्टी फुट्यो, त्यसपछि एमाले पनि त्यो सच्यायो, अनि हामी त मौन समर्थन फेरि हामीले पनि सक्यौँ, किनभने आज 80% मान्छे मोर देन 60% माथिका छन् मेरो पार्टीमा। म सुपर माइनोरिटिजमा 45 वर्षको उमेर समूहको मान्छे हुँ, मुनिको जम्मा 2 कि 3 जना भएको यो पार्टीमा। भनेपछि त यो के भइरहेछ त भन्दा यो पार्टी जस्तो सुकै होस् संरचनामा मान्छे बसेपछि अनि यो निर्वाचन प्रणालीले दियो सुविधा। अब हेर्नुहोस् है, अब हामी कहाँ यो कसरी करेक्सन गर्ने मलाई थाहा छैन, अथवा छलफल गरौँला। यो निर्वाचन प्रणालीले सजिलो ढङ्गले मान्छेलाई आउने बाटो पनि खोलिदियो र एउटा भयङ्कर अप्ठ्यारो ढङ्गले आउने निर्वाचन प्रणाली दुईटा बनायौँ। त्यसले गर्दा यो निर्वाचन प्रणालीको कारणले मान्छेलाई त्यहाँ वैद्यखानाभन्दा अलि तल जाँदासम्मलाई पनि एउटा झन्डैसँग जान सकिन्छ कि भन्ने त्यो आकाङ्क्षा पनि बढ्दै गयो। यो निर्वाचन प्रणालीसँगको सम्बन्धित कुरा पनि छ। र यो समग्रमा यसको अर्थ राजनीतिक कुरा के हो भने हामीले इकोनोमिक प्याटर्नमा, स्ट्रक्चरमा, त्यसको मोड अफ प्रडक्सनमा, त्यसको डिस्ट्रिब्युसनमा हामीले गफै गरेका छैनौँ र यो कसरी यसलाई बढाउने भन्ने कुरा त हामीले कहिलेकाहीँ गफ गर्छौँ काहीँ प्यानलमा छलफल गर्नु पर्यो भने, र हाम्रो लिडरसिपले त यो इस्युमा गफै गर्दैन। र मैले अहिलेसम्म फाइनेन्सियल इस्युमा हाम्रो पोटेन्सियालिटीको सन्दर्भमा हामी के गर्ने होला भन्ने सन्दर्भमा काहीँ एउटा अर्थपूर्ण छलफल भएको मेरो जिन्दगीमा आजसम्म पाएको छैन। बरु हामी स्टुडेन्टको बेला गर्थ्यौँ। हामी स्टुडेन्ट हुँदा गगनजी र म त वार्तामा जाने मान्छे पनि हामी हो, सम्झौता करेक्सन गर्ने, भाषा लेख्ने, लड्ने पनि हामी हो, चोकामा गएर भाषण गर्ने, निर्णय गर्ने, निर्णय कार्यान्वयन गर्ने जम्मै हामीले त गरेका थियौँ नि। त्यो 68 सूत्रीय मागको त्यसो कार्यान्वयनले आज युनिभर्सिटीमा केही इक्जाम, परीक्षा, यो रिजल्ट, यस चिजमा आएका परिवर्तन के त जब त्यो रजिस्ट्रेसनसम्म पनि के हालत थियो कि त्यो रजिस्ट्रेसनलाई नम्बरलाई डिजिटलाइज गर भन्ने पनि कत्रो माग राखेर लड्नु परेको थियो कि कुरो सानो थियो। तर हामीले स्टुडेन्टका दैनन्दिनका एजेन्डालाई बोकेर स्टुडेन्ट मुभमेन्टको माध्यमबाट जनआन्दोलन गरेका थियौँ नि त, त्यही भएर भएको थियो त्यो। त्यसले गर्दा यी चिजहरूमा के भयो भने यो एजेन्डामा हामी छलफल गरेनौँ। हामी के गर्यौँ, अहिले दाइहरूले भने जस्तो, तपाईँहरूले भने जस्तो जस्तो होल समय के छ भने डेमोक्रेसी, अधिकार, अनि त्यसमा पहिचानवाला कुरा, अनि त्यसपछि यी चिजहरूमा कुरा गऱ्यौँ। यहाँनिर स्पेस कहाँ हो त इकोनोमी ग्रो नभइकन, यो ग्रोथ नभइकन के हो त बाँड्ने, यस्तो प्रदेश बनाउँदै गर्दा हामीले के बनाउने हो त, यसको यो डेलिभरीमा के दिने हो त भन्ने कुरा चाहिँ हामीले यो अलिअलि र यो सघन छलफल चाहिँ छैन। जस्तो हरेक वर्ष इन्भेस्टमेन्ट समिट हुन्छ, त्यो इन्भेस्टमेन्ट समिटमा सोकेस गरेका कतिवटा प्रोजेक्टहरू कार्यान्वयनमा जान्छन्, क्याबिनेटले कतिवटा लान्छ अथवा योजना आयोगले कति त्यसलाई चाहिँ प्रविष्ट गर्छ अथवा कति त्यसमा बजेटिङ गरिन्छ, कति फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउँछ, कति आफ्नो डोमेस्टिक आफ्नो पैसाले गरिन्छ, छैन। अनि हाम्रो यो पोटेन्सियालिटी हो भनेर भनेको छौँ। त्यो पोटेन्सियालिटी हो भन्यो भने कमन हाम्रो एउटा आफ्नो स्टेटको राज्यको एउटा रणनीति हुन्छ नि। हामीले अब यो हरेक वर्षको बजेटरी प्रोग्रामको त्यो मैले त्यो हावा गफ देख्छु कि यति यति पर्सेन्टले ग्रोथ गर्ने, इन्फ्लेसन यसरी कन्ट्रोल गर्ने, रेभेन्यू यसरी गर्ने, यो यस्तो हावा लाग्छ मलाई कि अब त्यो चाहिँ त्यो हुँदै नहुने कुरा र एउटा सामान्य नभन्दा पनि कतिपय इकोनोमिक इन्स्ट्रुमेन्टहरू, फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू अथवा त्यो मोनिटरी पोलिसीका इन्स्ट्रुमेन्टहरूले पनि काम गरिरहेका कुरा, जबकि यो दलका कुनै चिजले केही गरेकै छैन त्यहाँ, त्यो अर्थमन्त्री या कोही हुनेले केही फरकै परेको छैन। यस्ता चिजहरूमा समेत यो चिज भए भएर हामीले डेलिभरीको पाटोमा फेरि यति आकाङ्क्षा जगाएको छौँ, तर यसलाई कसरी सम्बोधन गर्ने भन्ने कन्स्ट्रक्टिभ काममा पनि फेरि हामी जस्तो मान्छेलाई नि फेरि त्यस्तै काम दिए पनि हुन्थ्यो क्या फेरि पार्टीभित्र होइन, पोलिसीमा जस्तो ल उहाँहरूलाई कसलाई के गर्ने, टिकट दिने, के गर्ने, यो जम्मै कुरा उहाँहरूले लगाइसकेपछि ल पोलिसी फ्रेमवर्कमा बसेर यो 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 काम गर, 5 वर्ष के गर्ने, 7 वर्ष के गर्ने, 10 वर्ष के गर्ने, र यो कुरा चाहिँ पार्टीको यो कमिटीमा निर्णय गरेर इम्प्लिमेन्टेसनमा हामी हाम्रो सरकार हुँदा लान्छौँ। त्यो छ त आज, त्यो पनि छैन। त्यो भइसकेपछि के हुन्छ भने हामीले जम्मै आजसम्म जिन्दगीभरि गरेका गफ चाहिँ एकातिर छन्, काल के भन्छ संजोगवश मन्त्री भयौँ भने गर्ने कोर्स अर्कै छ। फेरि
यसमा छ नि यो चाहिँ रामकुमारजीले जहाँनिर एन्ड गर्नुभएको छ, अब 3-4 दिनपछि त अब सँगै अब मुन्नामा सरकारतिर लाग्ने भयो होइन।
हामी सत्तामा हुन्छौँ। ओके, मेरो शुभकामना छ दुवैजनालाई।
अनि
दुइटै मन्त्री भयो भने के गर्ने होला फेरि?
खतरा गजब हुन्छ मिलेर काम गर्ने। हजुरहरूलाई शुभकामना है,
हामी दुइटै नहौँ कि क्या हो त?
म त हाम्रो पार्टीमा चाहिँ महामन्त्री भनेको मन्त्रीभन्दा ठुलो भन्ने छ, त्यही भएर पार्टीको जिम्मेवारीमा मलाई चाहिँ पार्टीको काम पनि गर्नुपर्छ।
हुने हो यसमा
मैले अहिलेकै कुरामा ल्याउँछु, अहिले रामकुमारजीले भन्नुभएको कुरामा तपाईँ दाइ र म दुवैजना पार्टीको एउटा जिम्मेवारीमा छौँ। अब हाम्रो साथीहरू जो सरकारमा जानुहुन्छ उनीहरूलाई हामीले मद्दत गर्ने, बल पुऱ्याउने ठाउँमा पनि हामीहरू रहन्छौँ। यत्रो लामो यात्रा घुमेर आएर अहिले फेरि काङ्ग्रेस र एमाले होइन, एमाले काङ्ग्रेस मिलेर हामी एक ठाउँ आउँदै गर्दाखेरि यसका आफ्नै केही अनेकन चुनौतीहरू, जोखिमहरू छँदैछन् होइन।
एकै ठाउँ
कस्तो ठाउँमा पुगेका छौँ जस्तो लाग्छ मलाई भने अब हामीले डेलिभर गर्न सकेनौँ भने, जुन फ्रन्टमा डेलिभरीको ठुलो ग्याप छ, गर्न सकेनौँ भने त यसले झन् ठुलो निराशा बढाउँदैन, झन् व्यापक रूपमा। किन जस्तो कङ्ग्रेस र एमालेको कुरा त कस्तो रहन्थ्यो भने म अहिले के सोचिरहेको थिएँ भने अब माओवादी एमाले अब घन्टी भन्टी सबै मिलेर सरकार चलाएर आएको होइन, अनि यो सरकार चलिहाल्छ 84सम्म।
घन्टी
अब सोच्यो अहिले जस्तै त हो नि, फेरि अहिले सोचे जस्तै अब फेरि यसपालि फेरि हामी जुट्यौँ, अस्ति साथीहरू जुट्यौँ र अहिले हामी पार्टी कार्यालयमा चाहिँ अब सुवर्ण संसद इकोनोमिक कन्क्लेभ गर्ने हाम्रो तयारी, फेरि अब हामी चाहिँ 84 सालको लागि अब तयारी गर्ने, अब हामी प्रतिपक्षमा रहने बस्ने होइन, र अब कन्स्टिट्युसनको एमेन्डमेन्टमा चाहिँ एमालेसँग मजाले काम गर्दै जाने, अरू कुरामा गर्ने, इभन हाम्रो फरेन पोलिसी कस्तो हुनुपर्छ सरकारमा गइसकेपछि भन्ने कुराको तयारी गर्ने अब भनेर भनिरहेको थियो। किनकि हामी के भन्न चाहन्थ्यौँ भने नेकपा एमाले मूल पार्टी भएको यो सरकारले यो 5 वर्षमा 4 वर्षमा जे गर्नुपर्ने हो गरेन, हामी विकल्प छौँ भनेर हामी आउन चाहन्थ्यौँ। अब हामी प्रचण्डसँग जीको सँग सरकारमा भएको भए नेकपा एमाले त्यो भनेर आउने अवस्था बन्थ्यो। अब हामी दुइटै सँगै छौँ होइन, हामीले जति 84 84 भने पनि मलाई यसो लाग्छ अब हामीले के समय यो न नेकपा एमाले न काङ्ग्रेसलाई कसैलाई पनि भन्ने धेरै सुविधा हुन्छ भन्ने मलाई लाग्दैन। हामीले त आज 81को जिम्मा लिन्छौँ भनेर आएको नि त, हामी त 81 82 83 हामी त पर्फर्म गर्नु पऱ्यो होइन। अब नेताहरूको तहमा एउटा विश्वासको वातावरण बनाउने एकअर्कालाई उहाँहरूको कुरा होला। मलाई त हाम्रो तहमा हामीले चाहिँ यो अब 2-3 वर्ष जुन दुईवटा पार्टी मिलेर सरकार चलाउने सँगै जाने भन्ने कुरा छ, यसलाई धेरै चकचक पनि गर्न नदिने, धेरै भत्किन पनि नदिने, फेरि धेरै उछलकुद गर्ने पनि गर्न नदिने, यो राजनीतिक दलहरूको बिचमा भइसकेको समझदारीमा यिनीहरू टिक्छन् भन्ने कुराको भरोसा पनि जगाउने, हामीले गरेका जुन त्यो 7 बुँदामा गरेको जुन प्रमिसेसहरू छन् ती प्रमिसेस अनुसारको डेलिभर पनि गर्ने, जसको कारणले गर्दाखेरि त्यसपछि प्रतिस्पर्धा गर्ने मजाले चुनावमा, जस्तै हामी 70मा गऱ्यौँ नि होइन, सर्टेन कुरा हामीले कुरा गऱ्यौँ, 48मा गऱ्यौँ, 56मा गऱ्यौँ, 56मा नि त कङ्ग्रेस एमाले मिलेर माओवादी बिगी भएको बेलामा चुनाव गराएको हो होइन। हामीले अहिले अब अस्ति 48मा हामी मिलेरै कृष्णजीको सरकारमा बसेर संविधान निर्माण गरेर प्रतिस्पर्धा गरेको हो। त्यो गर्ने ठाउँमा चाहिँ सायद अब चाहिँ अनि अहिले रामकुमारजीले भन्नुभएको जुन चाहिँ अब जुन मेन नागरिकहरूको कन्सर्न छ, अर्थतन्त्रको छ, अरू यावत कुराहरू छ, त्यसमा चाहिँ अब ओलीजी र शेरबहादुर देउवाजी दुईजना पार्टीको नेताहरू हुनुहुन्छ होइन, उहाँहरू दुइटैको ध्यान चाहिँ दैनिक अरू हामीले भन्ने गरेको जुन पोलिटिकल छ, यो हिसाब किताबवाला मिलाउनेवाला भनेको मिलाउने कुन अर्थ भन्ने खोजेको भनेको खुसी बनाउने होइन, कार्यकर्ता बनाउने, खुसी बनाउने, सन्तुलन गर्ने, यो गर्ने ठाउँबाट हामीले यो कुरामा ल यसमा आउनु पऱ्यो भन्ने कुरामा तपाईँ हामीले चाहिँ ल्याउन सकौँला कि नसकौँला एकपटक के मिलेर गऱ्यौँ भने?
खुसी बनाउने, खुसी बनाउने, कार्यकर्ता खुसी, नेता खुसी, ब्यालेन्स।
मलाई कस्तो लाग्छ गगनजी भने अहिले एमाले र कङ्ग्रेस चाहिँ यो स्वर्ग र नर्कको दोसाँधमा छन् क्या। ठिक ढङ्गले गए स्वर्गतिर जान्छन्, गएन भने यो नर्कतिर आफू पनि जान्छन् र मुलुकलाई पनि लान्छन्, हेर्नुहोस् होइन। किनभने यी दुईवटा पार्टीले चाहिँ जे गर्दैछन् नि यो टालटुल गरेर पछि जवाफ दिने ठाउँमा छैनन्। अब यिनीहरूले प्रमाणित गर्नुपर्छ किन गरेको त यो, किनभने सामान्य अवस्थामा त यो गर्नुहुने काम होइन नि त। हामी जे गर्दैछौँ, कङ्ग्रेस र एमाले मिलेर सरकार चलाउने, सत्ता साझेदारी गर्ने, यो त बिल्कुलै गलत कुरा हो। तर हामी किन गर्दैछौँ भने केही ऐतिहासिक काम गर्नु पर्यो, विशिष्ट काम गर्नु पर्यो भनेर गर्दैछौँ। जुन कामको निम्ति यी दुईवटा पार्टी नमिली हुँदैन भन्ने छ नि त हाम्रो निष्कर्ष, त्यसबाट नै हामी गर्दैछौँ। अघि तपाईँले भने जस्तो हामीले विगतमा गऱ्यौँ, प्रमाणित गऱ्यौँ नि त होइन। किसुनजीको नेतृत्वमा एमाले पनि बस्यो, किन बस्यो? संविधान बनाउनु बस्यो। त्यो बेलाको संविधान त्यस्तै बन्थ्यो, त्यस्तै बन्थ्यो। त्यो बेलाको संविधान प्रोग्रेसिभ संविधान हो, त्यो बेलाको लागि बनाइयो नि त हामीले होइन। राजाले चाहिँ आएर किसुनजीको चाहिँ ठाउँमा जर्नेल कर्नेल पठाएर चाहिँ यो संविधान हुँदैन भन्दा पनि त किसुनजीले किन अडिनु भयो भन्दा त्यहाँ एमाले पनि थियो नि त होइन, उहाँ अडिनु भयो, त्यहाँ हामीले प्रमाणित गऱ्यौँ।
अडिएकै हो। सही हो, सही हो, सही हो।
56मा हामी सँगै बसेर चुनाव गऱ्यौँ, हामी चुनाव गराउनु थियो, चुनाव गऱ्यौँ, त्यति हो त्यसको काम। त्यसपछि माधव नेपालको नेतृत्वमा फेरि हामी एकपल्ट
गिर्जाबाबुको नेतृत्वमा फेरि 62-63को आन्दोलन पछाडि होइन
62-63 त छँदैछ त्यो माओवादीलाई यत्रो मेन स्ट्रिमिङ गर्यो नि त, यो नत्र कहाँ हुन्थ्यो?
हो,
कङ्ग्रेस एकातिर एमाले एकातिर गएको भए त यो हुने नै थिएन नि त, चौपटै हुन्थ्यो नि। कमसेकम माओवादी पनि बाँच्यो भन्छु कि मैले, व्यक्ति मात्रै होइन कि
पछिल्लो सबभन्दा राम्रो उदाहरण 70।
माओवादी आन्दोलन, माओवादी धार पनि बाँच्यो भन्छु कि, नत्र भने त्यो उपाय नै थिएन, उपाय नै थिएन। त्यो आफैभित्र अन्तर्ध्वंस हुने सम्भावना पनि थियो नि। जति बेला उहाँहरूको बाबुराम भट्टराईमाथि कारवाही भयो माओवादीभित्र, त्यसपछि लगत्तै यो कङ्ग्रेस एमालेको बाटोबाट यो शान्ति प्रक्रियामा प्रचण्डजी नआएको भए आफैभित्र अन्तर्ध्वंस हुन्थ्यो त्यो आन्दोलन होइन। बाबुरामजी हिसिलाजीहरूलाई जे जुन तहमा कारवाही भएको थियो त्यो पार्टीमा, त्यसले त कहाँ पुर्याउँथ्यो त भन्दा ध्वंसमै लान्थ्यो त्यो। त्यो ध्वंस हुनु भने त अरू पनि विनाश गर्थ्यो नि त त्यसले। त्यहाँ हामीले प्रमाणित गऱ्यौँ होइन। त्यसपछि गिरिजाबाबुको नेतृत्वमा बसियो, अन्तरिम संविधान बनाइयो, चुनाव गरियो होइन। प्रचण्डजीको सरकार असफल भएर त्यो एक किसिमले भन्ने हो भने रुक्माङ्गद कटुवालमाथि उहाँले हात हालेको भनेको सत्ताको टाउकोबाट त्यसलाई ध्वंस गर्ने त हो नि उहाँको नीति, त्यसलाई हामीले असफल बनायौँ। माधव नेपालको नेतृत्वमा बसेर कङ्ग्रेस पनि बस्यो, कमसेकम एउटा त्यसलाई माओवादीलाई त्यो ठाउँमा जान दिएनौँ। यहाँ चाहिँ सिंहदरबार सारा कब्जा गर्न भनेर गाउँ गाउँबाट उठाएर आएको माओवादी थानकोटबाट चाहिँ अब नसकिने रहेछ भनेर खुइ गर्दै फर्क्यो नि त होइन। माओवादीको लागि त्यो घाटा भयो होला, तर मुलुकको लागि त्यो ठिकै भयो भन्ने मलाई लाग्छ। उन्माद के, उन्मादलाई त एउटा कन्ट्रोल गर्यो नि त। त्यसपछि हामी सुशील कोइरालाको नेतृत्वमा बसियो, संविधान बनाइयो, भूकम्पको त्यो थियो। त्यहाँ बेला त्यो बेला अब फेरि हामी सरकारमा सँगै जाँदैछौँ, त्यो केपी ओलीको नेतृत्वमा किन नआएको भनेर किन सोध्नु तपाईँलाई अहिले होइन, त्यो मिस्टेकै भयो भन्ने लाग्छ होइन, त्यो छोडिदिउँ।
नसोध्नुहोस्।
अब हामी फेरि एकपल्ट गर्दैछौँ यहाँ होइन, गर्दैछौँ भनेपछि यो हामीले प्रमाणित गर्नु छ। विगतमा हामीले प्रमाणित गर्दै आएका छौँ।
त्यो खालि एउटा मात्रै कुरो सम्झाउनु पर्ने छ, त्यही 72 सालमै त्यो बेलामा हाम्रै गल्ती हो र त्यही बेलाबाट चाहिँ यो राजनीतिक दलको बिचमा भएको समझदारीहरू चाहिँ हामीहरू इमान्दार नहुन थालेको, हामीले बेइमानी गर्न थालेको चाहिँ त्यहीँबाट सुरुवात भएको चाहिँ हो त्यो।
अनि यो अस्ति यो भइसकेपछि हाम्रो सचिवालयको मिटिङ भएको थियो पार्टीको। पार्टी सचिवालय भनेको हाम्रो पदाधिकारी छौँ अध्यक्ष लगायत। त्यहाँ मैले अध्यक्षलाई यही भनेको थिएँ, यो सधैँ गर्ने कुरा होइन, होइन। एमाले र माओवादी मिलेर सरकार बनाउने, कङ्ग्रेस र माओवादी मिलेर सरकार बनाउने, यो हुन्छ, यो सामान्य कुरा हो यो होइन। तर जब एमाले र कङ्ग्रेस मिल्छ भने यो असाधारण कुरा हो। तर असाधारण काम गर्नैको निम्ति बनाएको भनेर भनिरहनु भएको छ। संविधानमाथि पुनरावलोकन गर्ने, यो जे पनि अर्थतन्त्र छ यी सबै कुरालाई ट्र्याकमा ल्याउने, एउटा डेलिभरी दिने, सुशासन आदि इत्यादिको जे हामी कुरा गरेका छौँ, यो हिसाबले हेर्ने हो भने मैले त्यही भनेको थिएँ, स्वर्ग र नर्कको दोधारमा छौँ। र मैले अध्यक्षलाई भनेको थिएँ, मुलुकको लागि, पार्टीको लागि, व्यक्तिगत तपाईँको लागि।
तर यसमा नि जस्तो यसमा मैले
यो चाहिँ टर्निङ पोइन्ट हो। र मैले उहाँलाई भनेको थिएँ, तपाईँले सकुशल गरेर शेरबहादुर देउवाजीलाई ह्यान्डओभर गर्नुभयो भने त्यसपछि त फेरि हामी चुनाव त मिल्दैनौँ नि, मिल्दैनौँ भनेको मतलब हामी आफ्नो आफ्नो हिसाबले लड्छौँ नि, तर बिग्रेको परिस्थितिलाई हामी सम्हाल्छौँ।
हो, सम्हाल्छौँ नि त।
यसमा नि
त्यसो भयो भने आज समाजमा जुन खालका यो अनेक खालका चाहिँ नि काहीँ काहीँ भुल्काहरू देखिन्छन् नि, यसलाई पनि त साम्य बनाएर लगिन्छ होला नि त, होइन? एक अर्को अघि तपाईँले पनि उठाउनुभयो, रामकुमारीजीले पनि उठाउनुभयो, यसमा म अलिकति फरक ट्र्याकबाट बहस गरौँ भन्छु कि दुनियाँका भनौँ न यो 17औँ 18औँ शताब्दीका क्रान्ति र नेपालको क्रान्तिको केही भिन्नता छ। पछिल्ला कम्युनिस्ट भनिएका क्रान्ति र यहाँको क्रान्तिको पनि केही भिन्नता छ। ती प्रायः सबै क्रान्तिहरू विगतमा निषेधकारी नै थिए, एउटाले अर्कोलाई निषेध गरेकै हो, होइन? तर नेपालमा चाहिँ निषेधकारी क्रान्ति होइन, होइन? हाम्रो चाहिँ सहकारीमा आधारित, होइन?
सहकार्य
सहकारी यो चाहिँ नि मा आधारित भएको हो, होइन? यहाँसम्म कि कङ्ग्रेस र हामी त लेफ्ट र कङ्ग्रेस त क्रान्तिका मुख्य वाहकै भए, जसलाई निषेध गर्ने भन्ने थियो नि हामी, उसलाई पनि हामीले कम्प्लिटली निषेध गरेनौँ के, होइन? ज्ञानेन्द्रलाई पनि कम्प्लिटली निषेध गरेर देश निकाला त गरेनौँ नि, राजतन्त्रलाई देश निकाला त गरेनौँ नि, उसलाई त एउटा राष्ट्रिय सम्मानसहित राखेकै छौँ कि हामीले। यो कता कता हाम्रो चाहिँ यो बुद्धको भूमि हो, जहाँ हाम्रो क्रान्तिको चरित्र चाहिँ अलिकति बुद्धबाट प्रभावित हुन्छ। त्यसैले यहाँ हामी कङ्ग्रेसले जतिसुकै बहुमत ल्याएर फटाफट म केही गर्छु भन्ने हो भने पनि 10 ठाउँ सम्झौता नगरी हुँदैन। एमाले जे गरे पनि 10 ठाउँ सम्झौता नगरी हुँदैन। त्यसैले अब हाम्रो चाहिँ काम गर्ने शैली पनि यो बनाउनु पर्यो कि हामी फटाफट फड्केर एउटाले अर्कोलाई निषेध गरेर त्यसलाई हटाइदिएर जान सक्दैनौँ है, होइन? हामी चाहिँ कम्प्रोमाइज गर्दै जाने हो, सम्झौता गर्दै जाने हो। एक हाम्रो क्रान्तिको चरित्र यो भएको हुनाले कतिपय छिटो गर्नुपर्ने चाहेका कुरा हुँदैनन् भन्ने यसबाट बुझ्नुपर्छ। दोस्रो, हाम्रो चाहिँ आजको यो हामी ज्यादा मार्क्सिस्ट स्कुलमा छलफल गर्छौँ, आजको सामाजिक आर्थिक अवस्था के हो त भन्दा आज कसको वर्चस्व छ त सोसाइटीमा भन्दा सामान्यतः बिचौलियाहरूको, होइन? त्यसमा त्यसलाई अर्थशास्त्रीय भाषामा चाहिँ दलालहरू भन्छौँ हामी, होइन? दलाल पुँजीवाद भन्छौँ नि, त्यसको ज्यादा प्रभाव छ। तर त्यसको प्रभाव व्यापारमा, उद्योगमा, नाफामा मात्रै छैन, त्यसको प्रभाव चाहिँ राजनीतिक दलमाथि छ, राज्यका निकायमाथि छ, यहाँको सुरक्षा अङ्गमाथि छ, यहाँको न्यायालयमाथि छ। यसले हामीलाई कता कता लान्छ के, त्यहाँदेखि यी अब्सट्याकल हुन् हाम्रो अब जाने क्रममा अब्सट्याकल हुन्। अब यसलाई ठिकठाक गरेर नै जानुपर्छ होला,
गरौँ।
होइन? कि कस्तो लाग्छ भन्नु त?
तपाईँले नै एकदम तपाईँले के भन्नु, पहिला तपाईँको सुनेर भन्छु म।
ए होइन, मैले बिर्सेँ के पो भन्न खोजेको थिएँ।
नै दुइटा सत्ता पक्ष मात्र बोलिरहेको कि भनेर होइन।
ए होइन नि, ठिक छ, होइन नयाँ सत्ता पक्षको मैले त के पो भन्न खोजेको थिएँ, बिर्सेँ,
अब भनौँ न, हामी कहिलेकाहीँ भन्छौँ के, सुन्नु न, हामी चाहिँ त्यो नेकपा हुने बेलामा प्रचण्ड र केपी ओली बिचमा सहमति भयो, होइन?
ठ्याक्क भन्छु भनेको थिएँ, बिर्सेँ।
हामी कहिलेकाहीँ ठट्टा गरेर भन्थ्यौँ कि यी दुईवटा मिलेका हुन् कि कसैले मिलाइदिएको हो भन्थ्यौँ कि हामी, होइन? आज शेरबहादुर दाइ र चाहिँ नि केपी ओलीका बिचमा सहमति भएको छ, साँच्चै यी दुईवटा मन वचनले गरे कि कसैले गरिदियो कि कसैले भनेको त्यो बिचमा कोही छ कि? बिचमा कोही छ भने त्यसले स्वार्थले आफूलाई आफूतिर तान्न खोज्छ, एमालेलाई तान्न अथवा काङ्ग्रेसलाई तान्न, होइन? हामी यो एउटा सद्भाव राखौँ कि बिचमा कोही छैन, त्यहाँ कङ्ग्रेस र एमाले मात्रै छ।
मैले अस्ति ठ्याक्कै तपाईँले भने जस्तै अस्ति हाम्रो पार्टी कार्यालय आउनुभएको थियो अध्यक्षज्यू, सभापतिजी, ओलीजी, म तिनजना हामी एकछिन एउटा सन्दर्भमा एकछिन बस्यौँ सँगै। अनि मैले त्यो बेलामा उहाँलाई त्यही कुरा भनेको थिएँ, नेपाली कङ्ग्रेस पार्टीभित्र अहिले ऱ्याङ्क एन्ड अर्डरमा हामी जति पनि छौँ, यो निर्णय जुन भयो कङ्ग्रेस एमाले मिलेर जाने भन्ने निर्णय भयो, यो निर्णय हुनुभन्दा पहिला हाम्रो आफ्नो मत थियो। मैले उहाँलाई त्यहाँ पनि भनेँ, म त केही समय पार्टी प्रतिपक्षमा नै रहनुपर्छ, सरकार बनाउने कुरामा हामी लाग्दै लाग्नुहुन्न भन्ने मत नै मेरो मत व्यक्तिगत रूपमा राखेको, पार्टीभित्र राखेको र त्यही होस् भन्ने चाहेको पनि हो। सरकार अहिले यसरी नै चलोस्, हामीहरू प्रतिपक्षमा बसेर काम गर्छौँ चाहेकै हो। तर मैले बुझेसम्म होइन, यो एकदमै प्रचण्डजीको यो उसलाई पनि खेलाउने उसलाई पनि खेलाउने, धेरै उहाँले खेलाउँदा खेलाउँदाखेरि अरू थाकेनन्, खेलाउने मान्छे थाक्ने अवस्था भयो। तपाईँहरू एक ठाउँमा आउनुभयो, यो आएर निर्णय गरिसकेपछि अब नेपाली कङ्ग्रेस पार्टी चाहिँ यो गरेको निर्णयलाई पूर्ण रूपमा यसको स्वामित्व पनि लिन्छ र यसलाई बोकेर हिँड्छ, त्यसको कारण छ। मैले उहाँलाई भनेँ कि अब पनि तपाईँले जुन यो सरकार पालो पालो गरेर चलाउने भन्नुभएको छ, एकअर्कालाई बिचमा कसैले कसैलाई धोका दियो भने त्यसपछि चाहिँ राजनीति गर्ने मान्छे, हामीहरू जस्तो राजनीति दलका मान्छेले चाहिँ झुकिएर पनि त्यो राजनीतिक समझदारी, इमान्दारी भन्ने कुरा उच्चारण नगरे पनि हुन्छ, कसैले पत्याउनुवाला छैन। एक दुई, कङ्ग्रेस र एमाले मिलिसके पछाडि पनि अब पनि हामीले अहिले मैले भनेको फेरि पनि जुन डेलिभरी भनेको जनताले बुझ्नु भने डेलिभरी भनेको के हो? डेलिभरी भनेको चाहिँ मान्छे स्कुल चेन्ज होस् भन्ने चाहेको छ, अस्पताल चेन्ज होस् भन्ने चाहेको, सामान्य कुराहरू होइन, के नयाँ रोजगारीको अवसर सृजना होस् भन्ने चाहेको छ, अर्थतन्त्र ठिकठाक होस् भन्ने चाहेको छ।
सामान्य कुरा।
यी कुराहरूमा सुधार हुन थाल्यो है, राम्रो हुन थाल्यो भन्ने कुरा चाहिँ हामीले उनलाई आभास गराउन सकेनौँ भने अध्यक्ष यो चाहिँ यति ठुलो क्षति हुन्छ। यो कङ्ग्रेस एमालेलाई मात्र होइन, प्रणालीलाई र हाम्रो अर्कोबाट अरू जुन अहिले दाइले अवसर भनेर राख्नु भएको छ नि, मैले त्यो दिन ठ्याक्कै त्यो सम्झेर त होइन, तर मैले त्यो एउटा ठुलो अवसर फेरि हामी खेर फाल्छौँ भन्दा मलाई त्यो दिन चाहिँ लागेको चाहिँ दुवैजना नेता, अध्यक्ष पनि हुनुहुन्थ्यो, हाम्रो सभापति पनि हुनुहुन्थ्यो, दुवैजनाले चाहिँ अब लाग्यो है, अब त्यतिखेर मलाई होइन, म रङ पनि हुनसक्छु, मलाई परेको इम्प्रेसन चाहिँ यो ठुलो जोखिम उठाइयो, यी केटाहरूले भनेको जस्तो यस्तो यो बाटोतिर यसरी हिँडेन भने चाहिँ यसले चाहिँ साँच्चीकै नै ठुलो एउटा मूल्य चुकाउनु पर्ने अवस्था आउन सक्छ भन्ने कुरा यो बिन्दुमा चाहिँ उहाँहरूलाई लागिरहेको छ भन्ने मलाई चाहिँ I got that impression होइन। अब यसको लागि त के हो त भन्दा जस्तो रामकुमारीजीहरू जो बाहिर हुनुहुन्छ, अब आन्दोलनकै फ्रेममा पुरानो उसमा आउने एकपटक होइन, जो बाहिर हुनुहुन्छ उहाँहरूले दबाबको हिसाबले तिमीहरूले रिजल्ट दिनुपर्छ होइन, यो मूल कुराभन्दा त दायाँमा हुन लाग्यो भने त्यहाँभित्र चाहिँ प्रश्न गर्ने, त्यहाँभित्र प्रतिवाद गर्ने, ठिक ठाउँमा ल्याउने रोल त्यहाँभित्र गर्नुपर्ने छ। अब हामीहरू दाइ हामी कस्तो अवस्थामा छौँ भने पार्टीभित्र जस्तो हामी एकदम जुनियर एमपी पनि होइन, पछाडिको बेन्चवाला पनि होइन, हामी फेरि मूल निर्णायक पनि होइन, फेरि हामी बिचको ठिक्क ठाउँमा छौँ होइन। हामीहरू अब जो सरकारभन्दा बाहिर रहने मानिसहरू छौँ, त्यो सरकारलाई हामीले अलर्ट पनि गराउनु पर्ने छ, दबाब पनि दिनुपर्ने छ होइन। मैले त के कुरा भनेको छु भने हामीले क्वेसन पनि गर्नुपर्ने छ, हामी प्रतिपक्ष पनि हो। धेरै दायाँमा गर्न थाल्नुभयो, धेरै कुराहरू बिगार सरकारमा बसेको साथीहरूले गर्न थाल्नुभयो भने त्यो बेलामा चाहिँ फेरि चाहिँ तुरुन्त गएर काँध थापिहाल्ने होइन, त्यो बेलामा फेरि उसलाई खबरदारी पनि गर्ने, तर माइन्डमा के राखेर भने अब यो खेर फाल्नुहुन्न, अब ढ्याक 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 ढ्याक
त्यसमा एउटा म थप्छु नि तपाईँले भन्दा भन्दै, प्रचण्ड कमरेड त पक्कै पनि उत्तेजित आक्रोशित हुनुहुन्छ केही समय, तर हामीले उहाँलाई सम्झाउनुपर्छ, किनभने हामी जे गर्दैछौँ संविधानको पुनरावलोकन गर्दैछौँ, अरू कतिपय काम गर्दैछौँ, अरू धेरै काममा उहाँको सहभागिता नभए पनि हुन्छ, तर संविधानमाथि जब हामी छलफल गर्छौँ भने उहाँको सहभागिता र उहाँको सहभागिता मात्रै होइन कि सहयोग अथवा के भन्ने त्यसलाई निर्णय नै भनौँ न, उहाँ सँगै बसेर सहमति, त्यो पनि हामीले लिनुपर्छ होइन, लिनुपर्छ।
अनिवार्य छ, सहमति। एक्सक्युज।
अर्को त्यो अब मधेस केन्द्रित केही क्षेत्रीय दलहरू हुनुहुन्छ होइन संसदमा। हिजो म अहिले यो मधेसमा छु एक वर्षदेखि पार्टीको, अलिक तलैसम्म पनि गएर छलफल गरेको छु त्यहाँको बुद्धिजीवीहरूसँग, प्रोफेसरहरूसँग, पत्रकारहरूसँग होइन, अनि अरू जस्तो म एमाले भए पनि काङ्ग्रेससँग पनि गएर भेटिराखेको छु, अरूसँग पनि भेटेको छु, यो जनमत पार्टीकालाई पनि भेटेको छु, उपेन्द्रको पार्टीलाई पनि भेटेको छु मैले होइन। के रहेछ यो मधेसको भनेर बुझ्नलाई म अलिक बढी खोजेको। कता कता भनौँ न, यो सङ्घीयता भन्ने एजेन्डा त कङ्ग्रेसको पनि त अफिसियल एजेन्डा थिएन, हाम्रो पनि थिएन नि, र माओवादीको पनि थिएन है। यो चाहिँ अन्तरिम संविधानपछि उपेन्द्रजीको पार्टीले त्यहाँ माइतीघरमा त्यो संविधान जलाएपछि बिस्तारै यहाँ आएको हो होइन, यो सङ्घीयता भन्ने यसरी त्यहाँबाट आएको हो नि त। पछि हामीले मान्यौँ, उहाँहरूले जस्तो भन्नु त्यस्तै त मानेन, मोडिफाई गऱ्यौँ नि त हामीले आफ्नो हिसाबले। तर अहिले यो मधेसमा यो प्रदेशहरू चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गर्ने हो भने कसो कसो 70-80% चाहिँदैन भन्छ कि जस्तो लाग्छ मलाई होइन। तर मधेस केन्द्रित दललाई पनि यो कङ्ग्रेस र एमाले सम्मिलित जे क्याम्पेन हामी गर्दैछौँ नि, यसमा उहाँहरूलाई पनि लिएर जानुपर्छ, किनभने हाम्रो भूराजनीतिक जटिलताहरू छन् नि, त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ। हामी एकदमै, म अस्ति कङ्ग्रेसको साथीहरूले पार्लियामेन्टमा एक दुईवटा कुरा बोल्नुभयो, सिरियस नेताहरूले नै बोल्नुभयो होइन, मैले किन बोले होला यो भन्ने लागिरहेको थिएँ। खासमा यो बिआरआईको सन्दर्भमा बोलिरहनु भएको छ होइन, त्यसमा हामी सबै एउटा मतमा के छौँ भने सकेसम्म हामी त ऋण होइन अनुदानै लिने हो, अनुदानै लिने हो। चिनसँग पनि भारतसँग पनि अमेरिकासँग पनि अब मल्टिल्याटरलले त उसले त अनुदान नदेलान्, ऋणै देलान् उनीहरूले, त्यसमा सफ्टमा लिने हो हामीले। तर कसो कसो बिआरआईको बारेमा अलिक ज्यादा बोले कि नेगेटिभली भन्ने मलाई लागिरहेको छ। त्यसमा अलिकति हाम्रो
यो पनि एउटा मौका होला कि योबाट, जस्तो भनौँ न, खास गरिकन नेपालको छिमेकीहरूसँग, फर that matter छिमेकी मात्र होइन, अरू देशहरूसँगको हाम्रो आफ्नो परराष्ट्र सम्बन्ध कस्तो रहने, हामी जुन कुरा भन्छौँ नि थियोरिटिकली पहिला पहिला नेपालमा जुनसुकै राजनीतिक दलको सरकार आए तापनि वा पार्टीमा जसको नेतृत्व आए तापनि नेपालको कुनै पनि देशसँगको सम्बन्ध चाहिँ उस्तै रहन्छ भन्ने कुरा चाहिँ नै हो नि त नेपालको लागि। बाँकी रहेको कुरा त संविधान कानुन सबैले हाम्रो त परिभाषित गरिसकेका छन् त होइन, हामीले के गर्ने भन्ने कुरामा कङ्ग्रेस र एमाले एकै ठाउँमा रहने र यो कुरामा चाहिँ माओवादी लगायत चाहिँ रामकुमारजीहरू हुनुहुन्न, अरू सबै अरू राजनीतिक दलहरूलाई पनि हामीले एक ठाउँमा ल्याएर ल है नेपालमा चाहिँ संविधानको पुनरावलोकन गरेको जस्तै यी विषयहरूमा पनि हामी सबै सहमत नभइकन त्यो सम्भवै छैन होइन। हामीले प्रारम्भ गर्ने हो, कसैलाई पनि अविश्वास हुनुहुन्न होइन। हामीले त यसको व्यवस्थापन न सही ढङ्गले अझ राम्रोसँग गरौँ भन्ने कुरा हो। कसैले प्राप्त गरेको अधिकारलाई कसैले पनि कम पार्ने कुरा त्यो सोच्दा पनि सोच्दैन, गर्नु पनि हुँदैन, गर्नु पनि सक्दैन, गर्ने पनि होइन भनेर विश्वासको वातावरण बनाए जस्तै विदेश सम्बन्धको सन्दर्भमा पनि एकअर्कालाई दुरुपयोग गर्ने
यो हामी तिनजना बसेका छौँ नि, हामी तिनजना एमसिसीवादी हौँ है। फेरि
हो।
उहाँ पनि एमसिसीको भोकल समर्थक हो, म पनि हो। तपाईँले त चारपल्ट मुन्ने नै खडा गर्नुभएको थियो होइन।
हो,
त्यो मैले यो सन्दर्भ किन भनेको भने
हामी त कामै गरेको
व्याख्यात्मक घोषणा सम्झेको
त्यो
व्याख्यात्मक टिप्पणी
मैले
मैले त्यो किन भनेको भने होइन, मैले किन भनेको भने हामी उत्तेजनामा छैनौँ।
कसरी काम गरेको थियौँ भन्नु त, व्याख्यात्मक।
हामीलाई यङ लिडर भन्लान् होइन, मलाई भन्दा ज्यादा तपाईँहरूलाई भन्छन्। यङ लिडर भने पनि हामी बुझेका छौँ क्या, एमसिसी किन चाहिन्छ, बिआरआई किन चाहिन्छ, इन्डियन एक्जिम ब्याङ्कको पैसा हामी किन लिन्छौँ होइन, के शर्तमा लिन्छौँ, त्यो हामीलाई थाहा छ नि। त्यहाँदेखि यी विषयमा
सही हो।
जस्तो भनौँ न, पोखरा एयरपोर्टको मिडियामा पनि धेरै बहस आइरहेको छ भनौँ, शेरबहादुर दाईले अथवा केपी ओलीले अथवा चाहिँ माधव नेपालजी, प्रचण्डजी बसेर चाइनिज लिडरहरूसँग बसेर 22 अरब पैसा तिमीहरूले अनुदानमा परिणत गर भन्यो भने मान्दैन होला त?
यो मौका हो भने मैले त्यही भएर
के ठुलो कुरा छ, मान्छन्,
मनाउन सक्ने हैसियत हामीले राख्न सक्नुपर्छ।
मनाउन सकिन्छ, मनाउनु पर्छ।
यसमा अर्को कुरा मैले एउटा एयरपोर्ट कुरा आइहाल्यो कि जस्तो यसमा कस्तो छ भने नि हाम्रो इन्भेस्टमेन्टको कुरा पनि अब त तपाईँहरू सत्तामा जाने होइन, अझ धेरै जिम्मेवारीको कुरा छ मेरो होइन।
त्यही भएर तपाईँलाई बिचमा राखेका छौँ क्या आज हामीले।
त्यसमा के छ भन्दा जस्तो ऋण र अनुदान केमा लिने भन्ने कुराको पनि अब प्यारामिटर्स बनाउनु पर्ने देखियो। मैले सिंहदरबारमा छोटो समय त्यहाँ काम गर्दा मैले थाहा पाएँ कि ऋण बोकाउन आउनेले सजिलो ठाउँमा ऋण दिन्छ, उसलाई पाइक पर्ने ठाउँमा दिन्छ। त्यही कारणले त्यसमा हामीले केमा लिने त होइन, एउटा अनुदान कस्तोमा लिने र कहाँ प्रयोग गर्ने भन्ने जस्तो कुराका प्यारामिटर्सहरू नेपाल सरकारका धेरै भताभुङ्ग भएको छन्। हेर्नु, यो कालमोचन घाटदेखि उतापट्टि उत्तरतिर पश्चिमतिरका 9-10 वटा ब्युटिफुल मोनुमेन्टहरू छन्। ती चाहिँ यसो अहिले यस्तो खण्डहर भएको छ, म कहिलेकाहीँ त्यहाँ पुग्दाखेरि चित्त पनि दुख्छ। ती चाहिँ अनुदानभन्दा धेरै ऋणका हुन् एडिबीको, त्रिपुरेश्वरको उतापट्टि यो बागमतीको पुलको यता माथिपट्टि ती चाहिँ र त्यस्तो छ, खण्डहर भएको छन्।
कहाँ कहाँ भन्नु? ए ए
त्यसमा ती ठाउँहरूमा ऋण ल्याएर त्यसको प्रोडक्टिभिटी के हो, त्यो ऋणको एग्रिमेन्ट गर्ने मान्छेलाई चाहिँ 7 पुस्तासम्म प्रश्न सोध्नुपर्छ भन्छु म है। केही केही चिजहरू हाम्रा पेब्याकहरू छन् जहाँ ऋण लिएर काम गर्नुपर्छ। जस्तो मैले काम गरेको मन्त्रालय भएर बिआरबिआइपीको कुरा चाहिँ, बागमती ब्युटिफिकेसनको कुरा चाहिँ संसारभरिका मान्छे आएर नदीमाथि दोहन गर्ने अनि त्यसको सफा गर्ने चाहिँ त्यो लियाबिलिटी छ, त्यो राज्यले लगानी नै गर्नुपर्छ त्यहाँ। त्यो ढलमुक्त बनाउने के बनाउने त्यो गर्नै पर्ने हो, किनभने त्यसको लागि मालपोत दस्तुरदेखि लिएर धेरै थोकको दस्तुर गैर कर चाहिँ लगाएको छ, त्यसरी त्यो चाहिँ गर्नुपर्छ। फेरि त्यसमा मलाई बागमती विष्णुमती हामीले यति दोहन गरेका छौँ, त्यो मान्छेले मानवीय हिसाबले कति गरेका छन् नि त्यसको पेब्याक प्रकृतिलाई दिन परेको त्यो चाहिँ त्यसको एउटा। अर्को ठुला मेगा प्रोजेक्टहरू चाहिँ हाम्रो प्रोजेक्ट र सञ्चालनको रणनीतिसँग नजोडिकन ऋण लिने कुरा चाहिँ प्रत्युत्पादक हुने रहेछ भन्ने कुराको दुईवटा उदाहरण, दुईवटा एयरपोर्ट हुन्। अनि यो एयरपोर्ट सञ्चालन गर्ने कुरामा देशघात भयो भन्ने हाम्रो जनताको जनमतलाई हामीले कसरी त्यो सही बाटो हो भनेर बनाउने, त्यो विदेशी साझेदारीसँग बिना यो एयरपोर्ट चलाउन सकिँदैन। त्यो साझेदारीसँग काम गर्नु भने सम्झौता गर्न जनताले उहाँ त्यो सोसल मिडियामा ट्रायल गर्छ, दिँदै दिँदैन भने त्यसमा कुन चाहिँले राष्ट्रघात गर्ने त, त्यो इस्युमा चाहिँ अलिकति जनमत बनाउनु गर्ने विषयहरू छन्। अनि जस्तो हामीले फास्ट ट्र्याक र उसको कुरा गर्दै थियौँ नि, हामी चाहिँ निजगढ इन्टरनेसनल एयरपोर्टको कुरा गर्दै थियौँ।
त्यति बेला हामीलाई गलत सूचना पनि थियो जस्तो लाग्छ। यो चाहिँ एउटा ट्रान्जिट एयरपोर्ट बन्छ, यो दोहा जस्तो बन्छ, यहाँ ऊ बन्छ भन्दै थियौँ। फर्केर हेरौँ, एक दुईजना विज्ञको गफ सुनेर होइन, नेपाल ट्रान्जिट के कारणले हुन्छ, कहाँ जानको लागि हुन्छ, यसपछिको डेस्टिनेसन कहाँ हुन्छ भन्ने हिसाबले हेर्दा निजगढ बन्ने कि नबन्ने भन्ने कुराको निरूपण त्यहीँ हुन्छ। र त्यसपछि यस्ता मेगा प्रोजेक्टहरूमा लगानी गरेपछिको रिटर्न के हो भन्ने कुरो। तर मलाई यस्तो लाग्छ कि निजगढ बन्यो भने एउटा खतरा इकोनोमिक एक्टिभिटिज हुने एरोसिटी चाहिँ बन्छ, त्यो चाहिँ मलाई थाहा छ, त्यति चाहिँ भन्न सक्छ। दिल्लीभन्दा खतरनाक राम्रो बन्छ त्यो चाहिँ। त्यो चाहिँ त्यस्तो चिज गराउन सकिन्छ कि सकिन्न एउटा। अनि हामीले 10 वर्षमा कति हाम्रो घोषणापत्रमा हेऱ्यौँ, यो हावादारी घोषणापत्रमा कति मेगावाट बिजुली बेच्ने भनेको थियौँ, त्यसको कहाँ छ काम प्लानिङ खै? एमाले काङ्ग्रेसले होइन रेलदेखि के के घोषणापत्र बनाएको, त्यो कहाँ हो त, त्यो कहिले बेच्ने हो त? अनि तपाईँ हामी समर्थक भएर यत्रो खतरा ढङ्गले गरेको एमसिसीको त्यो इन्टरनेसनल ट्रान्समिसन लाइनको हालत र कामको कहाँ पुग्यो, ती चिजहरू पनि हेर्न पर्यो। र अर्को कुरा के नझुक्यौँ भन्दा 2026बाट उता हामीले बजार मूल्यमा ऋण ल्याएर देश विकास गर्ने कुराका बारेमा आजै सोचौँ। बजार मूल्यमा भने चर्को ब्याज दरमा अब हामी सफ्ट लोन पनि पाउँदैनौँ, ग्रान्ट पनि पाउँदैनौँ एसडिजिसबाट ग्रेजुएट भइसकेपछि, त्यसमा के गर्छौँ भन्ने कुरा आजदेखि सोचौँ। अर्को कुरा चाइनिज होस् या इन्डियन एक्जिम ब्याङ्कका आजका विद्यमान शर्तबाट के पनि काम गर्न सकिँदैन। ती शर्तको रिभाइभ बिना तिनको पैसा लिउँदिनै भन्नुपर्छ। मेरो मन्त्रालयमा 16 अर्ब पैसा थियो, फालाफाल भएको थियो कि। अनि मैले शर्त त्यो पुनर्निर्माणको त्यो शर्तलाई पुनर्विचार गर्नुहुन्न नि सकिन्न काम भनेको त्यस्तो थियो। त्यस कारण यी चिजहरू। अर्को सिँचाइमा यस्तै एडिबी लगायतका एजेन्सीहरूले यत्तिकै ऋण बोकाउँदैछन् अर्को अर्को चिजमा। त्यस कारण प्राइभेट व्यक्तिको यी धेरैवटा प्रोजेक्ट चाहिँ मैले योजना आयोगसँग बसेर अलिकति त्यहाँ काम गर्दा पनि थाहा पाएको। त्यस कारण ऋण लिने त हो, तर ऋण केमा लिने, पोटेन्सियल एरियामा लिने, पोटेन्सियल प्रोजेक्टहरूमा हेर्ने। जस्तो मलाई यसलाई यो लाग्छ कि जस्तो हामीमध्ये सबै पोजिटिभ छौँ कि एफडिआईको, त्यो शिवम सिमेन्ट के अरे हङ्सी सिमेन्टलाई फुल फेजमा चल्न किन नदिया त? आज जे प्लान्ट छ त्यसको 30% चलेको छ, त्यति त्यो फुल फेजको अर्को 100% त्यत्रै प्लान्ट बनाउन रेडी बनाएको छ। एउटा 120 के अरे 110 मेगावाट बिजुली दिने भनेर छ डेडिकेटेड फिडरबाट, त्यही पनि आजसम्म काम भएको छैन। अनि प्राइभेट सेक्टर कसरी काममा आउँछ यहाँ?
एउटा काममा भन्छु है,
अनि सुन्नुहोस् अर्को कुरा, यहाँ प्राइभेट सेक्टरलाई त काम गर्ने वातावरणै छैन। तपाईँहरू सरकारमा जाँदै हुनुहुन्छ, संविधान फेर्ने कुरा पनि गर्ने ल्याकत छ दुईवटा पार्टीको, कानुन त फेर्छै फेर्छ। हेर्नुहोस् अत्यधिक ओभरसाइट, प्राइभेट सेक्टरलाई हतोत्साहित हुने गरेका ओभरसाइटहरू छन्। ट्याक्सेसनमा यति धेरै क्लियरेन्स छैन। जब हामी भ्याटमा जाँदा कतिवटा कर चाहिँ खारेज गर्ने भनेका थियौँ, अहिले संविधानबाट इम्पोज भएको छन्, ती कसरी हेर्नुहुन्छ? त्यसपछि मान्छेलाई काम भरोसाभन्दा धेरै डर छ, मान्छेले लिक्विडिटी यो लिक्विडिटी फ्लो गर्न चाहिँ मान्छे डराइरहेछ। अनि यो सहकारीको सबभन्दा धेरै दोष खाना जम्मैले खाए, तर यो सहकारीलाई नियमन गर्नभन्दा बाहिर राख्ने यसका एक्टिभिस्टहरूका बारेमा, उनका बारेमा अब प्रश्न गर्नुपर्छ। त्यो 72मा सहकारी ऐन बन्ने बेला म त सांसद थिइनँ, तर म बारम्बार भन्ने लेख्ने मान्छे हो कि सहकारी र ऋण र बचतको काम गर्छन् भने राष्ट्र ब्याङ्कको ओभरसाइट चाहिन्छ। उत्पादन, उपभोग र वितरणको काममा सहकारीको मात्रै, आफ्ना सदस्य मात्रैको सानो बचत ऋणको काम हो भने सहकारी आफै स्वनियमको सिद्धान्त अनुसार चल्छ भन्दै गर्दा आज अरबौँको डिपोजिट अनि दुई चारजना ठगले तपाईँको माल पार्ने जुन अवस्था बनेको छ, यसको जिम्मेवार ठग्नेले त लुपल भेटेर ठग्या हो, तर यो सहकारी ऐन फेर्न पर्ने कि नपर्ने, यो काम गर्ने तरिका फेर्न पर्ने कि नपर्ने हो, यो चिजहरूमा आज सहकारीको यति धेरै ठुलो प्रब्लम भएको छ, यसका माथि केही नीतिगत समस्या पनि छन्, यो हेर्न पर्यो। अर्कोमा भन्दै जाँदा जाँदै यो वर्षको बजेट चाहिँ मलाई बोल्न मन नलाएर हो, किनभने यो बोल्नुको बेकारको छ भनेर पनि हो। यस्तो कार्यक्रम ल्याउने तजबिजी अधिकार मन्त्रीलाई कसरी प्राप्त हुन्छ? न चाहिँ त्यसले सन्तुलन कायम गर्छ, न कुनै रणनीतिक उसको लक्ष्यसँग उसले चाहिँ कुनै टाइअप गरेको छ, न इन्टरनेसनल कमिटमेन्ट मिट गर्नलाई, न नेसनल कमिटमेन्ट मिट गर्नलाई, न चाहिँ संविधानलाई कार्यान्वयन गर्नलाई, न मौलिक अधिकारलाई कार्यान्वयन गर्नलाई। ऊ एक चुनावदेखि अर्को चुनाव निर्वाचन क्षेत्रलाई सेक्योर गर्न मन्त्रीले बनाएका कार्यक्रममा तपाईँहरूले ताली बजाएर पास गर्नुभएको छ। त्यसकारण you have to revive. यति चिज नगरिकन त हुँदै हुँदै हामी त केही टालटुल गरेर केही हुनेवालै छैन। त्यस कारण म हाम्रो पार्टीका मान्छे हिजो हाम्रो जेन गाउँले हाम्रो बैठकलाई गर्नुभयो भने यो यहाँ भयो त्यहाँ भयो संविधान संशोधन गर्ने भयङ्कर के कुरा हो भन्दै हुनुहुन्थ्यो, यो बेकार कुरा हो भनेर म उठेर हिँडेँ। यो संविधानका के के चिजमा संशोधन आवश्यक छ, कि निर्वाचन कानुन फेरौँ, प्रणाली फेरौँ, कि शासकीय स्वरूप फेरौँ, यो बाहेक अर्को बाटै जान सकिने। कि समावेशीकरणको सन्दर्भमा हामीले अर्को निर्मम कुरा गरौँ, कि राष्ट्रिय सभालाई समावेशीकरण गरेर अर्को बाटोमा जाउँ। यी तिन चारवटा यी विषय। कि सङ्घीयतामा हामीले स्थानीयलाई बलियो बनाऊँ, सानो सङ्ख्यामा ल्याउँ, या माथि यो सङ्घको शासकीय स्वरूप गर्दा बित्तिकै तलको कुरा हेरौँ, त्यो गर्दा बित्तिकै दोहोरो रिपोर्टिङको सिस्टम पनि हेरौँ।
सङ्घको साइज घटाउने कुरा अझै उपयुक्त होला कि?
सङ्घको तपाईँ अब सङ्घको साइज घटाउनु भयो भने यही तल सिस्टम के पनि डेभलप गर्नु भएन भने यो मास स्केलमा इन्डिभिजुअल लेभलमा जुन करप्सन छ यो त तपाईँ यो देशपछि यो त लुटेराले चलाउने देश हुन्छ, यो त कुनै हालतमा कन्ट्रोल गर्नुहुन्न। जबकि दोहोरो आज पनि स्थानीय तहसँग दोहोरो रिपोर्टिङको सिस्टमै छैन। त्यसले गर्दा यहाँबाट 5वटा शीर्षकमा तल गएको पैसाको रिपोर्टिङ र त्यसको फर्सिट कसरी गर्नुहुन्छ त्यो पनि समस्या छ। जस्तो त त्यो भनौँ न त्यो नेपालको स्ट्यान्डर्ड लेखामान्यता त्यो रिपोर्टिङ सिस्टममा उनीहरू तल कहाँबाट आउँछन् त? यो त जाने वान डोर छ, त्यो भलिबलमा भाव हाले जस्तो कि यता छिराउने छ, उताबाट रिपोर्टिङ गर्ने सिस्टमै छैन। र यस्तो छ, समानीकरण समपूरक सशर्त विशेष राजस्वको अनुसन्धान, त्यो राजस्व बाँडफाँडको जे पैसा तल जान्छ त्यो मध्ये समानीकरणको पैसा आज पनि अमण्ड राखेर मनमङ्जी खर्च गर्छन् मान्छेहरूले साइज अनुसार। के गाउँपालिकाले तपाईँको 50 लाख दुरुपयोग गर्ने पनि धेरै ठुलो पैसा हो नि ट्याक्स पेयरको, त्यसको त धेरै ठुलो इम्प्याक्ट हुन्छ त्यहाँ त्यो कुरा। त्यसकारण अब हामीले म्यापिङ गरेर ब्लु प्रिन्टमै केही काम गर्नुपर्ने देखिन्छ। त्यसमा के के गर्ने भन्ने कुरा आजै भन्न त मलाई लामो हुन्छ, भन्न त हामी सक्छौँ छलफल गऱ्यो भने।
हाम्रो सरकारलाई भन्नु होला नि त पछि।
हाम्रो यस्तो खतरा ब्लु प्रिन्ट लिएर काम गर्यो भने तपाईँहरूलाई मौका छ। तपाईँहरूलाई भनेर म त्यति एउटा पार्टीको सदस्य भएकै हिसाबले चाहिँ मैले त्यत्रो बाहिर अथवा यसको अनरसिप हामीमा हुने छैन भनेर त्यस्तो बोल्न पनि मलाई मिठो पनि लाग्दैन। हामीले नै यो गर्ने, हामी जुन पार्टीमा बिलोङ्स छौँ फरक फरक पार्टीमा भए पनि गर्ने चाहिँ हामीले हो, जो चाहिँ यसबाट हामीले यी चिजहरू थाहा पाएर आएका छौँ। त्यस कारण यसको लागि धेरै ठुलो कमिटमेन्ट हुन्छ, धेरै ठुलो खबरदारी चाहिन्छ र अब यो छुट चाहिँ नेतृत्वलाई नदिउँ नै भन्छु म, मलाई त्यस्तो लाग्छ।
होइन, तिन चारवटा कुरामा चाहिँ एउटा अलिकति स्थिर नीतिमै जानुपर्छ। एउटा अब हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धकै कुरा हो, नेपाल जस्तो मुलुकले धेरै नै ब्यालेन्स गरेर नै जानुपर्छ होइन। अब आलोचना त हुन्छ, मोदी चाहिँ रसिया भ्रमणमा जानुभयो, इन्डियाभित्र त्यसको अनेक टिप्पणीहरू छ, त्यहाँको आवश्यकताले नै गयो होला होइन। युक्रेनसँग युद्ध लडिरहेको मुलुकसँग अँगालो मार्न किन गयो त? जेलेन्स्कीले मोदीको भ्रमणको बारेमा दिएको विस्फोटक प्रतिक्रिया छ नि, उसको दुःख फेरि आफ्नो ठाउँमा छ होइन। त्यसैले नेपालले ब्यालेन्सै गरेर जानुपर्छ जस्तो लाग्छ मलाई। अब लगानीको सम्बन्धमा कोभिड, त्यसपछि अहिले युक्रेन वार, अब यता गाजा प्यालेस्टाइन, यता मध्यपूर्व, यी सबै तनावले गर्दा हिजो हामीले सोचे जस्तो वैदेशिक लगानी पनि हुन्छ जस्तो लाग्दैन मलाई। त्यति सजिलो छैन। उनीहरू आफ्नो पैसा कता कता खर्च गर्दैछन्, हाम्रोमा लगानी गर्ने, हामीलाई अनुदान दिनेहरूले भन्ने कुरा हामीले हेरि नै राखेका छौँ। पक्कै पनि उत्पादनशील क्षेत्रमा प्रतिफल आउने क्षेत्रमै लगानी गर्ने हो, हाम्रो चाहिँ अर्थतन्त्रलाई टेवा पुग्ने ठाउँमै लगानी गर्ने हो, फोगट्या ठाउँमा लगानी गर्ने त केही पनि त्यसले उपलब्धि नै दिँदैन। त्यो कुरामा पनि हामीले एउटा स्थिर नीति नै बनाउनुपर्छ होला। अर्को चाहिँ लगानीको लागि चाहिने कतिपय ऐन कानुन अहिले पनि संसदमा आइरहेका छन्, तर यतिले हुँदैन कि, यो काम चलाउ मात्रै छन् क्या।
ए एउटा भनिहाल्छु जाँदा जाँदै, यो
यसमा अलिकति ड्रास्टिकली चेन्ज होला।
बाफिया आएको छ नि, यो बाफिया चाहिँ यो बजारमा चलेको न्यारेटिभलाई सम्बोधन गर्नलाई ल्याएको हो। को ब्याङ्कर हो, को साहु हो, को ट्रेडर्स हो, को उद्योगी हो, यो छुट्याउँ भनेर ल्याएको चाहिँ हो। ल छुट्याउँदा चाहिँ तपाईँको मल्टिपल आइडेन्टिटी छ, तपाईँ ब्याङ्क वित्तीय संस्था सञ्चालक हो, तपाईँ उद्योगी हो, तपाईँ व्यवसायी हो, ट्रेडर्स हो, सबै हो नि त। थाहा भयो, अब के गर्नुहुन्छ? थाहा भयो, ल के गर्नुहुन्छ? के उहाँहरूलाई अब काम ब्याङ्कर्सहरूले डेभलप
तपाईँले एउटा स्पेसिफिक विषय समात्नु भयो कि मैले खालि त्यसमा तर होइन, नै एकदम सही हो।
कसरी गर्नुहुन्छ? यो एकदम
मैले यो मलाई लागेको मेरो अन्तिम ऊ चाहिँ खालि टिप्पणी एउटा मात्र योगेश दाइले रामकुमारजीले भन्ने कुराको सन्दर्भमा सायद दुवैजनाले भनेको कुरालाई मै थपेको मात्रै, किनकि एकदम म पनि त्यो हामी एउटै पेजमा छौँ होइन। खालि भने कङ्ग्रेस एमाले मिलेर सरकार चलाउँदै गर्दाको अर्को एउटा हामीलाई हुने एडभान्टेज, त्यसलाई एकदम सकारात्मक रूपले प्रयोग गर्नुपर्ने कुरा चाहिँ अहिले जुन भर्खर रामकुमारजीले भन्नुभयो, दाइले पनि भन्नुभयो, एउटा विदेश नीतिहरू लगायतको ठाउँमा स्थिर समान खालको धारणा बनाउने जुन वर्षौँदेखि हामीले गर्नु रोकेका कुराहरू एउटा यो भयो।
संविधानको पुनरावलोकन माओवादी लगायत सबै दलहरूलाई सहमत गराउँदै यो विषयहरू गयो। सँगसँगै केही एकदम धेरै जुन लोक रिझाइको के लोक रिझाइको कुराले हाम्रो राजनीतिक निर्णयहरू जुन प्रभावित भयो नि गएका वर्षहरूमा, तपाईँ हामीलाई देखेर डराउने, हामी तपाईँलाई देखेर डराउने, किन अर्को उतापट्टि ढ्यापढ्यापवाला छँदैछ होइन, यता बजाइदेला भन्ने पिर, यता बजाइदेला भन्ने पिर, त्योबाट हामी बाहिर निस्किएर सही कुरा अलोकप्रिय भए पनि अलोकप्रिय होस् बरु पिपललाई बुझाउने
हो, लोक रिजन।
ठिक हो।
यो है कुरा। जस्तो अघि मैले भने जस्तो बाफी एउटा उदाहरण हो, यस्ता दर्जनौँ विषयहरू छन् जुन विषयहरूमा कानुन बनाउने कुरामा हामीले तत्काल काम गऱ्यौँ भने यति क्विक विन्सहरू छ, यति छिटो त्यसले
उदाहरण बाफी दर्शनौँ कानुन छन्।
होइन, सोसल सेक्युरिटीमै हाम्रो मल्टिपल विन्डोजहरू जुन छ नि, कति छ कति छ त्यो।
चलायमान पाउँछ। यस्तो कति कति होइन, हाम्रो सामाजिक सुरक्षाको कुरालाई हामीले रिभाइज गर्नुपर्ने कुरादेखि लिएर
अनि यो 68 वर्ष लाइफ एक्सपेक्टेन्सी बढेछ, भोटका लागि यहाँ 68 झारेछ।
है हामीले हो त्यो भने सामाजिक सुरक्षालाई हामीले रिभाइज गर्नुपर्ने, नभए एमाले भयो भने हामी पक्ष भनेर बस्ने भयो, हामी हुँदै गर्दा बस्यो भने जस्तो मुख्य प्रतिस्पर्धीहरू एक ठाउँ आउँदै गर्दाका जोखिमहरू जुन छन् त्यसलाई कम गर्ने, तर मुख्य प्रतिस्पर्धी एक ठाउँ आउँदै गर्दा गर्न सकिने जुन यो सेक्युरिटीहरू आउने चाहिँ जुन हाम्रो लागि चाहिँ लेभरेज हामीले पाउँछौँ नि, त्यसको भरमौदुर प्रयोग गर्ने।
फाइदाहरू।
यो अवधि बुढाहरू आफ्नो ठाउँमा टाकोटुको गर्ने कुरा उहाँहरूलाई आफ्नो ठाउँमा गरिने, अब जति भने पनि हामीले होइन नानीदेखि लागेको बानी होइन, त्यसमा धेरै हामी नअल्मलिएर तपाईँ हामी चाहिँ हाम्रो ठाउँबाट पर्फर्मेन्स रिजल्ट होइन यसरी जानुपर्छ भन्ने अहिले पहिला अलिकति यतातिर लाने कोसिस गऱ्यौँ भने आज जुन छलफल सुरु गऱ्यौँ नि हामीले, जहाँबाट हामी 62 63को आन्दोलन होइन बाट आएको जोसुकै होस्, 84को चुनावमा पुग्दै गर्दाखेरि रामकुमारजी एक ठाउँमा होला, योगेश एक ठाउँमा हामी फरक फरक राजनीतिक दलमा छौँ, हामी प्रतिस्पर्धै गरेर होला, हामी चुनावै एकअर्कासँग लडिरहेका होला होइन, हामी लडिरहेको भए जस्तो होइन हामीले के भन्न पाउला भनेदेखि भने हामीहरू आन्दोलनबाट आएको हो होइन, त्यो बेलामा सायद चाहिँ तपाईँको टाउको फुटिरहेको फोटो, मेरो ढुङ्गा हानिरहेको फोटो, दाइ हामीहरूलाई आन्दोलन हिँडेर आएको यी सँगै गरेको फोटोहरू देखाएर कोही मान्छेले हामीलाई त्यो बेलामा उल्ल्याउन नसक्ला कि गिज्याउन नपाउला कि, ल हामी यो ब्याकग्राउन्डबाट आएको, हामी यति कुरा गरेर आएका छौँ भन्ने कुरा चाहिँ हाम्रो सायद चाहिँ सामूहिक पुँजी हुन्छ होला त्यो, त्यसकै लागि कोसिस गरौँ।
एउटै क्षेत्रमा लड्छौँ कि के भयो? अब यस्तो बसाइ बस्दै गरौँ होइन, महामन्त्री हुनुहुन्छ, अलिक कफी खान बोलाउँदै गर्नुहोस् बेला बेला। अब तपाईँ धेरै फुर्सद हुनुहुन्छ, बेला बेला कफी खान बोलायो भयो होइन,
हस्,
यो जिम्मा हामीले अब केही समय एक वर्ष होला रामकुमारजीलाई दियौँ।
ए ल,
दिउँ ल, अलिक फुर्सद छ।
हस् ल, हस्।
ठिक छ।